तर जति कार्यक्रम भए पनि यी केटाहरू पाँचजनाले चाहिँ केही कार्यक्रम बनाउन सकेका छैनन्। यिनीहरू अहिलेसम्म स्टकमा थन्केका थन्कै छन्। गोदाममा जसरी कुहिएको आलु थन्किन्छ नि, त्यसरी थन्केर बसेका छन्। गोदाममा जसरी कुहिएको आलु थन्किन्छ नि, त्यसरी थन्केर बसेका छन्। तर केही छैन, आज आश छ है फेरि। अनि म केटाहरूलाई एउटा कुरा भन्छु, पाँचजना छौ, पाँचजनामा पाँचैजना अगाडि बढ्दैन यो सोमा। अब आज चारजना यो सोबाट बिदा हुन्छ अनि असली the boss so सुरु हुन्छ है फेरि। त्यही भएर आज जसरी भए पनि केटी पठाउनु पर्यो, यो अन्तिम मौका हुनसक्छ है। आज सेलेक्सन राउन्डको यो लास्ट एपिसोड हो, त्यही भएर जसरी भए पनि एउटा केटी जसरी भए पनि पठाउनु पर्यो। अब मैले राम्री केटी ल्याएको छु यसपालि, होइन, एकदम सोझी सुशील, होइन, भन्नु पर्दाखेरि काकी भन्दाखेरि झापाकी है, एकदम सुन्दर छे, सुशील छे, घर गरी खाने छे, जे होस् केटाहरूलाई हुन्छ जस्तो मलाई लाग्यो है। अब यो केटी पनि पटाउन सकिएन भने तिमीहरूको काम छैन, कुहिएर बसे हुन्छ।
अभी मजा आएगा ना भिडो।
तिमीहरूको काम छैन, कुहिएर बसे हुन्छ है। त्यसपछि के के गर्ने पछि हेर्दै जाम्ला, पछि पनि हुन सक्छन् होइन, तर अहिलेलाई चाहिँ उपाय केही देखिँदैन। ठिक छ, म केटी ल्याऊँ, पटाइन्छ नि जसरी भयो भने। सिरियस टक है, सिरियस टक। पाँचजना छौ होइन, सबै आफ्नो आफ्नो किसिमका छन्, कोही रुन्चे छन्, कोही मोटु, कोही पत्लु, कोही छोटु, कोही भोटु, होइन, आफ्नो आफ्नो किसिमका छन् होइन। तर आफ्नो मन मिल्ने चाहिँ छान्नु पर्यो है। अब यो एपिसोड सेलेक्सन राउन्ड धेरै कन्टिन्यू हुँदैन, त्यसपछि त असली बस सो सुरु हुन्छ होइन। अहिलेसम्म ख्याल ख्याल दिइरहेको थियो होला, अब चाहिँ त्यो हुँदैन है। ल रेडी हो?
Yes sir.
ल उता फर्क्यौँ।
सर सुन्नु न, हजुरलाई एउटा कुरा सोध्नु थियो।
के कुरा?
हजुर त अब तपाईँले भन्नुभयो कि मैले अहिलेसम्म तपाईँलाई कुनै केटीसँग पनि देखेको छैन है, अनि सिङ्गल नै हुनुहुन्छ, अनि अहिलेसम्म भर्जिन हुनुहुन्छ हजुर? अनि अहिलेसम्म भर्जिन हुनुहुन्छ हजुर?
यस्तो हुन्छ क्या, यो थुतुनो र एउटा मुख भन्ने कुरा हुन्छ, एकदम सम्हालेर उपयोग गर्नुपर्छ अरे क्या। ठिक छ, कुन क्वेसन कहाँ सोध्ने भन्ने कुरा त छँदैछ, यता सोध्न मिल्दैन त्यो, जुन क्वेसन पनि जहाँ पनि सोध्न मिल्दैन, तर पनि ठिकै छ, अब सोधिहाल्यो, एन्सर दिइहाल्छु।
हजुर
अब म अहिलेसम्म भर्जिन हो, किन थाहा छ?
किन भन्नु न,
अब मेरो भर्जिन 30 करोडमा बिक्रीमा राखेको छु। अब म अहिलेसम्म भर्जिन हो, किन थाहा छ?
किन भन्नु न?
अब मेरो भर्जिन 30 करोडमा बिक्रीमा राखेको छु। जसले 30 करोड दियो मलाई, मेरो भर्जिनिटी उसलाई, बुझ्यो?
हजुर म पनि त्यस्तै गर्नु पऱ्यो जस्तो लाग्यो कि मलाई नि।
एन्सर पाएँ होइन? यस्तो मलाई मात्रै सुहाउँछ। ल फर्क्यौँ अब।
हजुर
ल केटी ल्याऊँ म
हुन्छ।
है, ल केटी ल्याऊ त। सरले सुद्धा जोडी पाइसक्यो है, अब तिमीले पाउनुपर्छ है। उता प्रदीप खुसी छ जोडी पाएर।
हेलो।
हेलो, के छ खबर?
एकदम ठिक छ।
आमामा, हाइट त जस दिनमा कति घन्टा झुन्डिनु पर्छ यस्तो हाइट पाउनलाई?
भाग्यले पाउनुपर्छ यस्तो मान्छे। भाग्यले पाउनुपर्छ यस्तो मान्छे।
भाग्य हुनुपर्छ।
हजुर।
अनि के छ त केटाहरू कस्तो लाग्यो?
एकचोटि छुन पाउँछु,
छुने महसुस गर्न, ल महसुस गर्नुहोस् न त एकचोटि।
महसुस गर्न चाहन्छु। फुच्चे फुच्चे छ त हौ सबैजना।
फेरि केटाहरू
मेरोभन्दा राम्रो कपाल छ त हौ।
बिहान बिहान साबुनले नुहाउँछ कि उसले, त्यही भएर। आमामा
चिखुरे चिखुरे छ त। हाइटै छैन हेर्दिनँ, हाइटै छैन हेर्दिनँ।
यस्तो हुन्छ, हाइट नभए पनि फाइट चाहिँ हुन्छ है फेरि होइन, हाइटले मात्र म्याटर खाँदैन नि त।
खासै छ जस्तो लागेन।
ठिक छ। अनि घरमा बच्चा बुच्ची त छैन? अनि घरमा बच्चा बुच्ची त छैन?
के भन्नुभएको? छैन,
ठिक छ, ठिक छ। सिङ्गल हुनुहुन्छ अहिलेसम्म?
एकदम
कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ झापादेखि हो।
झापा कहाँ?
झापा ठ्याक्कै फुल फुलेको ठाउँदेखि।
फुल फुलेको ठाउँ?
त्यो फुल त्यो झापामा फुल चाहिँ कुन फुलेको रहेछ?
म जस्तो मगमग फुल फुलेको।
के त्यो फुल म टिप्न सक्छु?
ठिक छ ठिक छ। अहिले टिप्ने कुरा नगर न केटाहरू।
कसले पो भन्नुभयो? देखेर फेरि पत्तै झर्ला नि, देखेर फेरि पत्तै झर्ला नि।
ठिक छ ल, के भन्नु छ केटाहरूलाई?
मेरो नाम चाहिँ रिङ्सा हो।
रिङ्सा?
हजुर, रिङ्सा।
रिङ?
रिङ्सा के हो?
रिङ्सा किन चाहियो?
चाहियो। अब हामी पार्टनर भएपछि अब कास बिना त फास्ट त हुँदैन नि त्यो।
ल अरू रिङ्सा नि अनि अरू?
मेरो नाम रिङ्सा हो, घर अब थाहा भइहाल्यो झापा हो। म पनि यसो लाइनतिर भगवान्ले नजुराएको जोडी चाहिँ द बसमा जुड्छ अरे, अनि रोशन सरले जुराइदिनुहुन्छ कि भनेर।
अवश्य म जुराइदिन्छु, तर जुराउनुभन्दा अगाडि मलाई चाहिँ सोध्न मन लाग्यो, तपाईँको दाँत चाहिँ मलाई दामी लाग्यो, एउटा पूर्वतिर फर्केको छ, एउटा पश्चिमतिर फर्केको छ।
अभी मजा आएगा ना भिड़ो।
मलाई सोध्न मन लाग्यो, तपाईँको दाँत चाहिँ मलाई दामी लाग्यो, एउटा पूर्वतिर फर्केको छ, एउटा पश्चिमतिर फर्केको छ। त्यसको राज के हो?
सुत्केली हो नि त। यसको राज चाहिँ अब
कि त्यो धेरै त्यस्तै बोल्दा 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 बोल्दै त्यो दाँत फर्क्यो कि क्या?
तारिफ गरेको निन्दा गरेको छ।
अन्त अब मेरो मम्मी बाबालाई सासू ससुरा बनाउन चाहनुहुन्छ र झापाली ज्वाइँ बनाउन चाहनुहुन्छ भने चाहिँ यता फर्किन सक्नुहुन्छ है तपाईँहरू।
ओ फर्क्यो है फर्क्यो।
ल है ल,
अनि त्यसपछि पहिला बोयफ्रेन्डहरू थियो कि थिएन?
थियो नि यो
थियो, रिलेसनसिप थियो, टुट्यो।
थियो टुट्यो।
अब चाहिँ जे सिरियस रिलेसनसिप चाहियो।
हजुर,
ए तर यसो हेरेँ मैले होइन, तपाईँलाई मान्छे राम्रै हुनुहुन्छ, जस यिनीहरूको फ्युचरभन्दा तपाईँको नाक चाहिँ ठुलो जस्तो लाग्यो मलाई।
गजनी की औलाद।
फ्युचरभन्दा तपाईँको नाक चाहिँ ठुलो जस्तो लाग्यो मलाई।
नाक एकदम ठिक्क छ मेरो,
होइन, राम्रो छ भनेको के होइन, म त नराम्रो मान्छे हो हेर।
तपाईँको भन्दा चाहिँ एकदम राम्रो छ मेरो।
ठिक छ ल। के अरे केटाहरू के छ, कोही फर्किने योग्य छ कि छैन? ल ठिक छ, दुईजना फर्किनु भएको छ पाँचजनामा, तिनजना फर्किनु भएको छ पाँचजनामा।
अरू केही सुनौँ न, अझै पुगेन सुन्दै।
अरू केही सुनौँ न, के गर्छौ
कस्तो हावा कुरा मात्र भयो क्या, अलिकति यस्तै
के सुन्न चाहनुहुन्छ?
अलिकति टपिक, अलिकति बेस्ट टपिक भनौँ, के गर्छौ?
कुराहरू हुन्छ।
प्रोफेसन के गर्नुहुन्छ? प्रोफेसन
मेरो प्रोफेसन चाहिँ अहिले म केही गर्दिनँ, एकदम हस्बेन्ड खोजिरहेको। अब बिहे गर्न चाहनुहुन्छ भने चाहिँ फर्किन सक्नुहुन्छ, योभन्दा सिरियस कुरा। एकदम हस्बेन्ड खोजिरहेको, अब बिहे गर्न चाहनुहुन्छ भने चाहिँ फर्किन सक्नुहुन्छ, योभन्दा सिरियस कुरा मेरो केही छैन।
घरको काम गर्न त आउँछ, यस घरमा सघाउनुहुन्छ
आउँछ एकदम तपाईँको मम्मी बाबालाई राम्ररी खुसी राख्छु, त्योभन्दा के चाहियो र?
हो? ल है, मम्मी बाबालाई राम्ररी खुसी राख्छन् है। ल फर्क्यो फर्क्यो। ल पाँचजनामा पाँचैजना फर्केछन्। ल एकछिन ताली बजाइदिउँ।
यो लेखुरीलाई चाहिँ के भयो? किन उता फर्केको फेरि?
जस मान्छे मन नपरेको हुनसक्छ नि त, सबैको आफ्नो चोइस हुन्छ है। ल एकचोटि ताली बजाइदिउँ न चारजनाको लागि। ल चारजना फर्केका छन्, कस्तो लाग्यो त यताबाट? हाम्रो चाहिँ मैले प्यारो भाइ झ्याप्ले भनेर बोलाउँछु, तर नाम चाहिँ सञ्जीव है फेरि। एकदम
झोला ग्याङ माचिस बराबर।
होइन नि म।
कस्तो लाग्यो कस्तो लाग्यो?
राम्रै हुन्छ, ठिकै छ।
अनि यता हाम्रो उस्तादलाई,
ह्यान्डसम हिरो, अलिक हाइट चाहिँ नमिल्ला कि
अनि यता
राम्रै हुन्छ उहाँ पनि, सबै राम्रै हुन्छ।
सबै राम्रो हुन्छ, यता पनि राम्रो। अब रिङ्सा, चारजना केटा तयार छन् तपाईँको लागि बिहे गर्नको लागि होइन।
हजुर,
अब चारजनामा चाहिँ कुन चाहिँ रोज्नुहुन्छ ल, कुन चाहिँ पर्फेक्ट लाइफ पार्टनर जस्तो लाग्छ?
मलाई चाहिँ यस्तो भाँडाभुँडीहरू भन्दाखेरि पनि होइन, नढाँटी भन्नु पर्दाखेरि चाहिँ अलिक मेच्योर होइन, म अलिक एक्स्ट्रोभर्ट छु, थाहा पाइहाल्नुभयो होला, अलिक इन्ट्रोभर्ट, मेरो कुरा बुझ्ने सुन्ने मान्छे चाहिएको हो। अब त्यो खालको गुण तपाईँहरूमा भेट्यो भने अवश्य एकजना छान्नेछु म।
ल ठिक छ, मैले भनेको कुरा बुझेँ। भन्न खोजेको ऊ अलिक एक्स्ट्रोभर्ट टाइपको होइन, बोलिराख्ने प्यार प्यार टाइपको रहेछ। अब त्यो किसिमको कम्बिनेसन कोसँग मिल्छ? एकजनाको चाहिँ हाइट मिल्छ जस्तो लाग्यो, अरूलाई चाहिँ म जे होस् तिनजनालाई चाहिँ हिल किनिदिन्छु पछि बिहे भइहाल्यो भने।
म जे होस् तिनजनालाई चाहिँ यो तिर्नु पछि बिहे भइहाल्यो भने
हाम्रो हाइट मिल्दैन र।
कि यो र म बराबरै त छ नि, मोटो देखेर मात्रै त हो।
टेन्सन लिनु पर्दैन हो। ए ठिक छ ठिक छ, ल ल ठिक छ।
हामी 5'9" छ हौ सर।
अब मैले सजिलो बनाइदिन्छु, एउटा कम्पिटिसन गरौँ। यो त अघिल्लो एपिसोडमा पनि हामीले गराएको थियौँ। एकचोटि एउटा डिस्कसन राउन्ड राखौँ, उसले पनि बुझ्न पाउँछ होइन। एकअर्कालाई मजाले चिनिएको छैन नि त अहिलेसम्म। एकचोटि डिस्कस गरौँ, त्यसपछि कन्क्लुजनमा जाउँला है।
Okay sir.
चारजना छन् होइन, मैले भने चारजनामा अब एकजना पार्टनर को हुन्छ त्यो चाहिँ रिङ्साकै हातमा छ है। फेरि रेडी गरौँ ल।
हेलो
हेलो,
हाई,
रिङ्सा, रिङ्सा के पऱ्यो होला?
निरौला पर्यो।
ए म चाहिँ सञ्जीव मगर हो है।
हजुर, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ?
म र मेरो मिजु हामी लुगाको बिजनेस चलाउँछौँ, हाम्रो आफ्नै ब्रान्ड छ।
अनि यो कपाल पाल्नुको कारण चाहिँ?
यो अब कपाल अब यसलाई के भन्छ, अब रहर पुरा गरेको यो मैले। अब पहिले सानोमा स्कुलमा त अब होइन अलिकति कपाल ठुलो भने टक्ला पारिदिन्थ्यो, सानो स्कुलबाट पनि पाल्नु मन लाग्यो क्या
अनि यो तपाईँको गेटअपले त कपडा दोकानमा काम गर्छ जस्तो देख्दैन त,
हो र यसलाई फेसनिङ भन्छ कि मोडल।
बेलरीको ट्यापे जस्तो चाहिँ देख्छ, बेलरीको ट्यापे जस्तो चाहिँ देख्छ। तपाईँ चाहिँ के गर्नुहुन्छ?
म हालमा केही पनि गर्दैन। पहिला पहिला चाहिँ एक्सपोर्ट इम्पोर्टको बिजनेस गर्थेँ, अहिले चाहिँ केही गरेको छैन, यतिकै बसिरहेको छु।
हजुर,
सो
यसो जिम सिम पनि जानुहुन्छ कि?
पहिला पहिला जान्थेँ, अहिले अलिक जान छोडेको छ।
अलिक जानु पर्यो, ज्यान घटाउनु पर्यो, हेल्दी हुनु पर्यो, अलिक जानु पर्यो है, अलिक पेट घटाउनु पर्यो।
तिमीले भन्यो भने त अभियसली जान्छु नि, तिम्रो लागि त नजाने कुरै हुँदैन नि, सँगै जाउँला नि। तिमी चाहिँ अलिकति मोटाउने, म चाहिँ अलिकति घट्ने, अनि टक्क देखिन्छ नि त राम्रो, होइन?
ठिक छ। अनि तपाईँ चाहिँ अलिक स्मार्ट हुनु पर्यो क्या, यो पाराले त।
यो म कोट प्यान्ट लिएर आउनु त अब सबले कोट प्यान्ट लाख त म डेटमा लाउँछु नि त अब नेक्स्ट टाइम भएन।
अँ लाउनु पर्यो नि, भएन यो पाराले भएन। केटी हेर्न चाहिँ होइन, केटी उठाउन चाहिँ आयो जस्तो देखियो।
गाड़ी गाड़ी।
केटी हेर्न चाहिँ होइन, केटी उठाउन चाहिँ आयो जस्तो देखियो।
म भिलेन जस्तै हो म अलिअलि।
ऊ चाहिँ मेरो दुलाको साइडमा पनि साथी हो क्या, लाने त मैले त हो नि तिमीलाई,
लोकान्त्रे जस्तो देखिरहेको छ।
सब पैसा बोक्ने चाहिँ उसले हो क्या बेहुलाको राइट ह्यान्डमा देखेन को छ राइटमा।
हुँदैन?
अनि एउटा कुरा सोधौँ, अनि के खुट्टाको त त्यहाँ व्याक्स गरेन कि रौँ देखिरहेको छ त, के खुट्टाको त व्याक्स गरेन कि रौँ देखिरहेको छ।
हेर्नु त एकचोटि छामेर हेर्दा पनि हुन्छ भरो, त्यतिको पर्दैन।
खै छामौँ छामौँ फेरि घोच्ला नि डर लाग्यो कि मलाई।
छैन, हेर्नु न, पर्दैन।
खोइ त्यो छामौँ नछामौँ अनि फेरि घोच्ला भन्यो भने होइन।
व्याक्स सबै गरेर आएको। अनि अरू भन्नुहोस् तपाईँको बारेमा,
मेरो बारेमा के सुन्न चाहन्छु?
आफ्नो फ्यामिलीको बारेमा, पर्सनल कुराहरू केही सेयर गर्नु मन छ भने
मेरो फ्यामिलीको बारेमा भन्नुपर्दा म चाहिँ मम्मीसँग बस्छु होइन, बाबासँग त्यति साह्रो लिङ्क छैन। म सानोदेखि मामा घरमा बसेको, सो मेरो मामा घर चाहिँ चितवन हो होइन, त्यसैले बसेको छु। अनि यत्तिकै छ, +2 क्लियर गरेर बसिरहेको छु। अनि बाहिर जान ट्राई गरिरहेको थिएँ, भएको छैन।
तिमीलाई म एउटा कुरा भनौँ, मैले चारजना रिजेक्ट गरेँ भने रिजेक्ट तिम्रो लागि म त फर्केँ हो नि।
भन्नु। देखेँ तर सबै तपाईँलाई आमा बाउ हेर्नु मात्रै चाहिएको रहेछ नि त।
अनि तिमीले पनि आमा खुसी राख्छु भनेर त म अनि खुसी भएको त नि होइन र?
खुसी राख्छु तर बुढा पनि सँगसँगै हुनु पर्यो नि त, बुढा पनि त्यही तरिकाको हुनु पर्यो।
ल
मुंह मत ताको तुम, समझे?
काय का मेहनत, पैसे तो मैं यूं बनाऊंगा शॉर्टकट तरीके से।
राख्छु तर बुढा पनि सँगसँगै हुनु पर्यो नि त, बुढा पनि त्यही तरिकाको हुनु पर्यो।
ल तिमीले जस्तो भन्यो त्यस्तो लाइनमा पो हिँड्ने हो त म होइन। अब तिमी मेरो लाइफमा आयो, अब म तिमीले भने लाइनमा हिँड्ने हो क्या। हो अगाडि म हुत्याएर थियो होला होइन, अब सम्हाल्ने मान्छे थिएन नि त मलाई।
अहिले पनि हुतियारै देखिन्छ।
बल्ल सम्हाल्ने मान्छे आइरहेको छु है। तिमीले एउटा कुरा भन्नु, यिनीहरू सबजना चारजना सबै केटीको लागि फर्क्यो, म तिम्रो लागि मात्रै फर्क्यो ल। यो कुरा अब एकछिन थिङ्किङ गर ल, म कतिको के हो भनेर, हो कि होइन?
ठिक छ,
यिनीहरू चारजना होइन, चारजनाको लागि फर्क्यो, म तिम्रो लागि मात्रै फर्क्यो अहिलेसम्म सोको लागि, हो कि होइन? हेरेको छ कि छैनौ?
तपाईँहरूलाई पनि औ हेरेको छु
अनि मलाई त्यतिमा मान्दिनौ त। अनि हेर म भनेपछि म तिम्रो लागि यति रोयल छु भने होइन, पार्टनर छान्नुमा म तिमीलाई कति माया गर्न सक्छु होला त?
होला। अब त्यो चाहिँ समयले बताउँछ, अहिले यहाँ मैले भनेर चाहिँ हुँदैन। तपाईँहरूलाई केही सोध्न मन छ भने सोध्न सक्नुहुन्छ।
मलाई त केही सोध्नु मन छैन, मलाई त तिम्रो आँखामा डुबेर हेरिरहनु मन लागेको छ।
तिम्रो वर्ष सोध्नु पाइन्छ?
केटाको सेलेरी र केटीको वर्ष चाहिँ कहिले नसोध्नु अरे।
Thank you sir, thank you sir.
केटाको सेलेरी र केटीको वर्ष चाहिँ कहिले नसोध्नु अरे क्या।
मेरो स्यालेरी त 2 लाख भने भन्थेँ, मेरो 2 लाख हो भनेर।
म पनि 50 वर्षको भनिदिन सक्छु त्यसो भए,
ल
के हो थर्ड ह्यान्डै परेछ कि क्या हो,
हुन सक्छ।
सेट भएछ नि त।
अरू केही सोध्नु?
मलाई त केही छैन, मलाई त तिम्रो आँखामा हेरेर बसिरहनु मन लागेको छ, तर के गर्नु बिचमा एउटा गजेङ्ग्रो छ र डिस्टर्ब गर्छ सबै। आँखामा हेरेर बसिरहनु मन लागेको छ, तर के गर्नु बिचमा एउटा गजेङ्ग्रो छ र डिस्टर्ब गर्छ सबै।
हो ठिक छ,
साथी ए तिमी धेरै नबोल है, बिहेको निम्तो पाउँदैनौ नि फेरि।
ठिक छ, यति नै हो।
उसलाई मासु भात खाने डर छैन कि क्या हो हाम्रो बिहेको?
अब पछि
भयो।
अब हेर ऊ त गयो, अब तिमीले मलाई एक्लै छोडिदिएर के भन्न चाहन्छु?
केही भन्न चाहदिनँ, तपाईँदेखि दिक्क मानेर गयो होला।
होइन अब तिमीले मलाई अब यो रुसले अब ट्याबी भन्यौ होइन, तर
अलिक स्मार्ट हुनु पर्यो त, खोइ यस्तो गरेर हात हेरौँ।
हात ल के ट्याटु के छैन हौ उयो ल।
होइन, गाँजा खाएर सुकेको हो कि भनेर हेरेको।
अनि यो टी सर्ट फुकालिदिउँ, टी सर्ट फुकालिदिउँ तिम्रो लागि, टी सर्ट फुकालिदिउँ।
पर्दैन पर्दैन, झन् सुकेको हड्डी देखेर मान्छे भाग्छ पो,
अनि के थाहा सिक्स प्याक पनि होला कि सुके हड्डीमा।
हुँदैन।
बाबा मम्मीले के भन्नुभयो
बाबा मम्मीले यस्तो घिनै लाग्दो ज्वाइँ चाहिँ नले भन्नुभएको छ।
हो? अब म तिमीलाई त्यस्तो घिन लाग्यो ल
अँ घिन लागेको होइन, यो भएन क्या, त्यो टाउकोदेखि खुट्टासम्म केही पनि मन परेन क्या मलाई चाहिँ, कसम पनि।
होइन अब होइन अब ल अब एउटा कुरा भन्छ होइन, अब कोट प्यान्ट लगाएको बेला तिमी आएनौ, अब म अब यस्तो साथीकोबाट यसरी आउँदा फेरि अब तिमी आयौ, अब यो मेरो गल्ती हो कि तिम्रो आँखाको गल्ती?
ल यो तपाईँको गल्ती हो।
तर थाहा छ।
डेट भइसकेपछि अलवेज रेडी हुनुपर्छ क्या मान्छे भएर। केटी हेर्न जाँदैछ, बाउ आमालाई खुसी राख्छु भनेर भनिसकेपछि त्यही खालको त्यही अनुसारले हिँड्नुपर्छ क्या।
अनि होइन ल तिमी होइन, तिमी मेरो ड्रेसमा जज गऱ्यौ होइन, ठिक छ, तिमी मेरो ड्रेसमा जज गऱ्यौ, तिमीले के त्यो एक बित्ताको ड्रेस ल्याएर आएको त?
त्यो बेलरीको ट्यापे भएर आउनु मान्छे।
जज गऱ्यौ तिमीले के त्यो एक बित्ताको ड्रेस ल्याएर आएको त?
तपाईँ जान सक्नुहुन्छ?
ल अब यो चस्मा यहाँनिर राखेँ, यसरी पक्रिन सक्छौ तिमी, निक्लिन सक्छौ?
सक्छु, why not.
ल होइन उताबाट पछाडिबाट, ल पछाडिबाट भने हस्, thank you है।
welcome. Hello
Hello hi, मेरो नाम चाहिँ पब्लिक शिवकोटी।
hello. पब्लिक सबैको हो?
आजबाट तिम्रो
ए ठिक छ, त्यसो भए चाहिँ पब्लिक त्यही त अनि भन्दैछु।
पब्लिक भन्यो होइन, अनि आजबाट तिम्रो पनि पब्लिक।
उसको प्राइभेट
ठिक छ, म मेरो लागि प्राइभेटमा है। तिम्रो बारेमा सुनौँ न त।
मेरो बारेमा के सुन्न चाहनुहुन्छ सोध्नु त?
पहिला बोयफ्रेन्ड थियो कि थिएन तिम्रो?
थियो
कति वर्षको रिलेसन?
2-3 वर्ष टिक्यो।
के भन्न मिल्छ लाइक कसरी टुट्यो तिम्रो त?
कसरी टुट्यो? एकदम फिल्मी स्टाइलमा टुट्यो, यहाँ भन्दा भन्दै रात पर्छ त्यो चाहिँ।
परोस् न त समय छ हामीसँग भनिदेऊ, सुनिदिन्छ।
होइन, छोडिदिनु यस्तो कुराहरू, अरू भन्नु।
कतिजना थियो नि बोयफ्रेन्ड चाहिँ तिम्रो?
एकजना मात्र छ,
एकजना मात्र हो। कति वर्ष भयो छुटेको?
छुटेको 2 वर्ष जस्तो भयो होला।
2 वर्ष भयो। त्यसपछिबाट सिङ्गल हो।
एकदम।
ल अब आजबाट तिमी डबल हुन्छ, टेन्सन म आइसकेँ अब तिम्रो लागि।
ए सबैको मान्छे कहिले एकजनाको हुँदैन,
त्यो त तिमीले बनाउन सक्नु पऱ्यो नि त, आफ्नो पर्सनली बनाउन सक्नु पऱ्यो नि त।
नामै त्यही छ, अब मैले कसरी बनाउनु?
नाम को पब्लिक हो त, प्राइभेट त तिमीले बनाउन सक्छौ नि त, होइन?
हजुर खै आर्ट गरी हेर्छु।
कि सक्दैनौ? ट्राई गर्छ।
आँट गरेपछि सबै कुरा आफ्नो हुन्छ होइन।
पहिला आँट गर्नु पऱ्यो नि त, आँट गर्नै सक्नु नि ठुलो कुरो हो।
त्यो त
अनि अरू
फर्स्टमा तिमीले यस्तो भन्यो नि त होइन, मेरो चाहिँ हाइट सानो छ भने है,
तपाईँलाई चाहिँ कसम पनि होइन, यो 5 इन्चीको हिल चाहिँ लगाउनै पर्छ।
ठिक छ, हिल चाहिँ लाउनु पर्दैन।
हजुर
इनकेस बिहे भइहाल्यो भने जता तिमी हिँड्छौ त्यति म एउटा कुर्सी लगेर जान्छु क्या, किन भन न, जता सानो हुन्छ नि टक्क उभिएर अनि कुरा गर्छु क्या।
टुल टुल
हाइट चाहिँ म्याटर गर्दैन होला नि त।
गर्छ नि हौ, अनि बेइज्जत हुँदैन बाटोमा, फुच्चेसँग बिहे गरिस् कि क्या हो भन्दै
अनि तिम्रो हाइट मिल्ने म छु त,
होइन, तिमीले सानो लाउनु पऱ्यो, त्यसको लागि
भन्दैन।
तिम्रो हाइट मिल्ने म छु त यहाँ।
हिल सानो लाउनु पऱ्यो नि त अझै।
मेरो योभन्दा सानै लाए पनि छैन नि त।
यता हेर न हो, उता नहेर, तिम्रो हाइट मिल्ने म छु त। हाइट टक्क मिल्छ, हाइट ज्यान
हाइट त अब
तपाईँ के उयसमा झिरमा सेकुवा उयो गर्नुहुन्छ, पोल्नुहुन्छ?
होइन किन?
पुरा कालो छ,
कस्तो
पुरा कालो छ।
कस्तो गोरो मान्छेले भनिदियो मलाई।
म काली भयो भने राम्री छु नि त, खासै त छैन है।
अनि म चाहिँ कालो भए ह्यान्डसम छैन? आत्मा तिमी भन्दा त ह्यान्डसमै देख्छु जस्तो लाग्छ। यहाँ मध्येको केटाहरू
तिमी साथी, तिमी ह्यान्डसम, ऊ चाहिँ ब्युटिफुल हो नि त, तिमीले आफूलाई कहाँ
ऐनामा हेर्दा त जो पनि राम्रो नै देख्छ।
उसलाई मैले ब्युटिफुलै भने हो, म ह्यान्डसम भने हो।
ह्यान्डसम भनेर ल। ए हो, अनि म चाहिँ के त साथी, तिमीले त्यस्तो भनेर,
तिमी त भएन जाऊ, तिमी भएन जाऊ केटा।
के गर्नुहुन्छ तपाईँहरू?
म चाहिँ बिजनेस गर्छु कपडाको, यहीँ न्यु रोड किचक पोखरीमा छ। तिमी के गर्छौ?
म चाहिँ अहिले केही गर्दिनँ, त्यत्तिकै बसिरहेको छु।
मेरो बिजनेस सम्हाल्छौ त?
तर तिमीले गरिरहेछौ नि केही चिज त,
तपाईँको बिजनेस उडाउने काम चाहिँ गर्छु, कपडा।
गरिरहेछौ नि केही चिज त।
तपाईँको बिजनेस उडाउने काम चाहिँ गर्छु, कपडाको पसल छ होइन।
कहाँ उडाउने हो त?
रिलेसनमा बसेपछि उडाउने होइन, त्यसलाई झन् बढाउने काम चाहिँ गर्ने हो नि त। त्यस्तो उडाउने कामको त मलाई चाहिँदै चाहिएन नि। ओके।
तिमीले उडाउँछौ भन्यौ होइन, मेरो दिल चाहिँ उडायो क्या तिमीले फेरि।
हजुर। हो र?
हो। तिमी चाहिँ के यहाँ अफकोर्स मेरो थियो।
तपाईँको चाहिँ रिलेसन थियो कि थिएन पहिला? कति वर्षको?
4 इयर्स।
अनि के भएर छुट्यो?
ड्यु टु अब के कारणले भन्ने, मिसअन्डरस्ट्यान्डिङ त्यस्तै।
के भएर मिसअन्डरस्ट्यान्डिङ पनि केही कुराले नै हुन्छ नि त।
उसले मलाई चिट गरिरहेको रहेछ क्या, पैसाको लागि चाहिँ उसले अरू चिज नै चुज गर्यो क्या, आफ्नो शरीर बेच्यो भनौँ कि त्यसलाई के भन्ने होइन, बट त्यो रियलिस्टिकमा चाहिँ उसले त्यस्तो गर्यो, त्यो मलाई थाहा भयो। बट मैले दुई चान्स दिएँ क्या उसलाई, त्यही पनि उसले थर्ड टाइम पनि मैले सम्झाउँदा नि मानेन। लाइफमा पहिलो केटी होला सायद मेरो, मैले सम्झाउँदा नि नमाने। त्यो कुराले चाहिँ अहिले पनि तिमीले फेरि सोधिहाल्यो, अहिले मन दुख्छ त्यो कुरा सम्झेर नि।
नरुनु है अर्को जस्तो चाहिँ।
होइन रुनु त के छोरा मान्छे हो, कहिलेकाहीँ रुइन्छ नहुने, तर मनमा चोट लागेको हुन्छ नि त त्यो कुराले।
ठिक छ, म काठ थाप्न तयार छु।
ओके बाई the तिमीलाई चाहिँ कस्तो केटा मनपर्छ?
मलाई चाहिँ मैले अघि नै भनिसकेँ, म एकदम धेरै बोल्छु, मेरो कुरा सुन्ने होइन, अलिक इनमेच्योर छु, अलिक मेच्योर
म फेरि कम बोल्छु क्या, धेरै सुन्छु कम बोल्छु।
चाहिएको छ।
ए अनि तिमीले त हाइटको कुरा गरिहाल्यौ होइन, त्यही भएर चाहिँ के भन्ने त मैले चाहिँ अब
त्यही त म्याच्योरिटी प्रब्लम।
हाइटले म्याचुरिटी गर्दैन, म्याचुरिटीको कुरा हुँदैन नि त।
मतलब भन्न खोजेको म त छुइनँ नि त, अब कस्तो हुन्छ माया, कस्तो हुन्छ के भन्ने कुरा खासै बुझिसकेको छैन नि त, त्यही भएर हाइटको कुरा आयो क्या।
तिमीलाई त्यो म बुझाउँ, त्यो चाहिँ म बुझाउँछु क्या, माया चाहिँ के हुन्छ। बाटोमा हिँड्दा गाडीमा हिँडिहालिन्छ होइन, अब रुममा हुँदा त कुर्सी छँदैछ नि।
मनै कटक्क भयो। हुन्छ आजलाई चाहिँ यति ल।
Thank you. ओके बुझ्यो होला नि त अब।
अलिकति बुझेँ, अझै बुझ्नै बाँकी छ।
एउटा म कम्पिटिसन गराउँछु। अब कम्पिटिसनमा कसले चाहिँ होइन अब्बल हुन्छ उसले त्यसपछि अलिक विचार गर्न सक्छ है। मेन मैले भने नि पहिला पनि भनिरहेको छु, कम्पिटिसन खेलाउनुको मुख्य उद्देश्य भनेपछि एउटा कम्प्याटिबिलिटी टेस्ट गर्नलाई हो है। फेरि कतिसम्मको छ डेडिकेसन केटाहरूको, अनि कतिसम्म उसले पनि बुझ्न पाउँछ, अझै कुराहरू देख्न पाउँछ होइन। अब धेरै किसिमको कम्पिटिसन राख्थ्यो होला, तर the real boss show start भएको छैन, त्यही भएर मैले अहिले सिम्पल कम्पिटिसन राख्छु। र कम्पिटिसनको नाम हो कुकिङ कम्पिटिसन है। यो कम्पिटिसनमा के हुन्छ भन्दाखेरि तिनजनाले रिङ्सालाई के मनपर्छ एकदम बेस्ट, मैले भने नि जुन चाहिँ आफ्नो बुढाले पकाएर दिए पनि हुन्थ्यो, आफ्नो लाइफ पार्टनरले पकाएर होइन खुवाए पनि हुन्थ्यो, त्यस्तो कुरा चाहिँ यिनीहरू तिनजनाले पकाएर रिङ्सालाई चखाउँछन्। कि कसो केटा रेडी हो? ल रिङ्सा
भात सब्जी चाहिँ म आफै पकाएर खुवाउँछु कि, तर दिनमा 3 टाइम चाहिँ चिया चाहिँ चाहिन्छ।
चिया खाने?
चिया लभर हो,
दुधको चिया, चिनी कम रङ कडा।
दुधको चिया।
Can I make you coffee for you?
No, only चिया।
Only tea.
ल ठिक छ, तिनजनाले रिङ्साको लागि मिठो चिया, अब कस्तो किसिमको हो चिया होइन त्यो आफै बनाऊँ, अनि त्यसपछि रिङ्साले चाखेर कुन चाहिँ बेस्ट हो भनेर डिटरमाइन गर्छ है।
मिठो मिठो
रेडी हो केटा? ल सेटअप गरौँ सबैजना है। अनि रिङ्सा माथि गएर यसो रेस्ट गर्दै गरौँ।
राम्रो बनाउने, मायाले दिएको त विष पनि अमृत हुन्छ भन्छ।
नमस्ते, मेरो नाम सञ्जित मगर हो। मेरो बसाइ साटो बाटो हात्तीवनमा हो र म 22 वर्षको पुगेँ। अब म छिट्टै 23 वर्ष लाग्छु र म यो सोमा आउने कारण चाहिँ आफ्नो लागि मन मिल्ने पार्टनर र मेरो घरको लागि बुहारी खोज्नु आएको हो। अब हेरौँ यो सोले मलाई कस्तो केटी दिनेछ। I hope राम्रै हुनेछ होला। त्यसको लागि thank you.
तिमीले अहिलेसम्म केटी पाएनौ है?
पाएन।
पाएन सर,
थुइया तिमीहरूको यो
को तुम समझे? काय का मेहनत, पैसे तो मैं यूं बनाऊंगा शॉर्ट।
अहिलेसम्म केटी पाएनौ है?
पाएन।
पाएन सर।
थुइया तिमीहरूको यो होइन
अब पाउँछ सर, आजको यो मेरै भागमा जसले थुकायो त्यसले
सर मलाई त भने होइन नि, यिनीहरूलाई भन्ने।
सबैलाई भने नि अहिलेसम्म तिमीहरूले केटी पनि नपटाउन सकेको मान्छे होइन।
पायो।
जस आज चाहिँ चिया मिठो पकाएर खुवाउनुपर्छ है केटीलाई
पट्याउँ त पट्टिएन,
एकदम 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 आउँछ सर।
होइन। चिया त पकाउन आउँछ नि? ल ठिक छ, 10 मिनटको टाइम हुन्छ है।
म त 5 मिनटमा पकाइदिन्छु।
हेर अब तिमीले अहिलेसम्म केटी पटाउन सकेको छैन, केटी पाउन सकेको छैन है। जसरी भए पनि अहिले चाहिँ आफ्नो बनाउनु पऱ्यो है।
आज स्योर हो सर, स्योर।
ओके ओके
सर चियामा म यहाँनिर म आफू बनाउँछु उसलाई हेर्नु न।
ल ठिक छ, के के हाल्ने हो आफ्नो बनाउनु पऱ्यो है।
Okay okay.
अनि यो कपालमा कतिवटा जुम्रा पालेछ
यो सर यहाँ के जुम्रा भने सर, यहाँ जुम्रा चिप्लिन्छ भने यहाँ
चियामा पर्ला नि, चियामा पर्ला नि अहिले फेरि, चियामा पर्ला जुम्रा,
हो? ल सुन ल,
दोष के बोल्यो भने त्यो काहीँ
चियामा पर्ला।
चियामा पर्नु भएन।
अर्किन्छ होला, काहीँ अर्किन्छ होला।
ल 10 मिनटको टाइम हुन्छ, सुरु गर्नु। ल ओके ओके, मिठो चिया बनाऊ है, मसला चिया।
अनि केटाहरू फेरि सबै गुलिया गुलिया छन् त,
चाखिगएको त थिइनँ हौ
अनि चाख्नै पर्दैन, हेर्दै थाहा भइहाल्छ नि गुलिया गुलिया छन् भनेर, भर्खर जवान छन्। अनि जवानहरू त गुलियो हुन्छ।
त्यति साह्रो। चक्लेटी चक्लेटी नै छन् सबैजना झन् चाहिँ।
चक्लेट त चक्लेट, तर अरूले पनि खाइदिन्छ होला, खोल मात्र होला दिदार चाहिँ। खत्तम त खत्तम त कसरी भन्न सकिन्छ र, डेट गर्दैमा खत्तम हुँदैन। अनि त्यही भएर म गुरु भयो कि I have more experience.
यहाँ हेर्नुहोस् सर, अहिले कति मिठो हुन्छ यो चिया।
ए बाबा आयो है पारा। मैले चिया पसल खोल्यो भने चिया अड्डा खोल्यो भने राख्छु है चिया चिया हो।
ओए डोली चियावाला भने यहाँ अलिअलि मेरो यहाँ
सर मेरो कुरा सुन्नु भएन हजुरले?
यसरी अलि मजा आएन, अलि मजा आएन।
हजुर मजा होइन कि सर, यहाँ चिया खाने बेलामा मजा आउँछ, धेरै मजा आउँछ त। ल
के भने
हजुरले क्या अहिलेसम्म रिलेसन बनाउनु भएको छैन होइन? अनि
ओए पहिला दुध उम्लिन दिनुपर्छ सर, चियापत्ती
कस्तो रिलेसन?
हजुरले त भन्नुभएको थियो नि त अहिलेसम्म रिलेसनै छैन, गर्लफ्रेन्ड नै बनाउनु भएको छैन नि त तपाईँले।
हालेर।
अनि लाइफमा कसैको लागि चिया बनाइदिनु भयो किन हजुरले?
चिया पनि बनाइयो, सिया पनि बनाइयो होइन,
तर यसो हेर्दा त मलाई लाग्दैन तपाईँले चिया यस्तो खानुहुन्छ जस्तो लागेन।
के खान्छु जस्तो लाग्यो त?
यसो सिया सिया त अब दिनुहुन्छ होला नि।
सर यिनीहरूले त सर चिया सब खाइरहेको छ सर, दुध हेर्नु त ल के गरे
अब
यो झानेको चिया हो क्या, यो झानेको,
चिया प्रेसर कुकर चिया ल्याएर यहाँ हेर्नु सर, यहाँ च्यालेन्ज दिन आएको छ प्रेसर कुकर टीलाई।
यो चिया कहिले पाक्ने?
ए भोलिसम्म पाक्छ, भोलिसम्म सर।
यो त झानेको चिया हो सर, होइन सर? मैले अहिलेसम्म घरमा एउटा सिन्को नभाँचेको मान्छे यहाँ केटीको लागि हिजो चटपटे, आज चिया, यो चिया चटपटे बनाएर जिन्दगी जान्छ क्या सर मेरो त।
अनि तिमी अगाडि बढ्ने हो।
ल हाम्रो कन्टेस्टेन्ट रिङ्सा, ल आऊ त।
लागौँ, सरले तल बोलाइसक्नु भयो है त, आऊ जाउँ।
हस्, thank you for your suggestion.
मेरो सजेसन त के हुनु र तिम्रै सजेसन हो, ल जाउँ।
तिमीले चिया पकाएको देख्दाखेरि तिमीलाई त्रिशुलीमा बालुवा बोक्न लाउनु पर्ला जस्तो लाग्यो होइन?
किन सर?
यस्तो तरिकाले पनि पकाउँछ, यस्तो घिनलाग्दो हेर के पकाएको, छ्या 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 छ्या
यहाँ हेर्नु सर, चियाको यो कलर देख्दै खाउँ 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 लाग्ने रहेछ सर, यति राम्रो गाढो कलर।
छ्या। म भए थुक्न पनि त्यहाँ सोध्छु एकचोटि। ल रिङ्सा, कस्तो भयो? माथि टाइम कस्तो भयो?
हजुर, राम्रै भयो।
ल ठिक छ। अब तिनजनाले चिया पकाएको छन् होइन, कुन चाहिँ चिया सबभन्दा बेस्ट चुज गरौँ?
सोचिरहेको थिएँ माथि पनि कसले चाहिँ माया मिसाएर पकाउँछ कि चिनी मिसाएर पकाउँछ भनेर।
अब यिनीहरूले माया मिसाएर पकाएको छन् कि अब जहर मिसाएर पकाएको छन् होइन, त्यो त हेरौँ।
म
ल कहाँदेखि सुरु गर्ने?
मायाले बनाएको छ भने त त्यसै पनि मिठो हुन्छ, अघि भनेको थिएँ। टेस्ट गरौँ।
टेस्ट गरौँ।
यो चाहिँ राइस कुकर टी हो, राइस कुकर
राइस कुकर टीमा रङ चाहिँ फिक्का भयो नि त, अनि दुधै भयो क्या, सेतै भयो।
है। अनि तिमी सेतोलाई सेती बनाइदिए
बरु दुधै खुवाइदिए भए हुन्थ्यो। यो चियापत्तीमा चिया किन उपनाम दिएको क्या?
मायामा पनि रङ कम भयो भने राम्रो हुँदैन नि।
म भोलि खिलाइदिइहाल्छु नि मायाको, फेरि रङको बस्ता भइहाल्छ नि।
ओ
ठिक छ, यो मैले टेस्ट गरेँ ल।
ल हो, यो चाहिँ हाम्रो कसले बनाएको?
प्रिन्स मैले बनाएको यो चाहिँ
राजन नभएको रहेछ, प्रिन्स प्रिन्स भन्दा अलि अक्वर्ड
यस्तो छ नि
मैले
लाग्यो क्या।
त।
थोरै माया मिसाउ भनेको थिएँ, तिमीले धेरै मिसाएछौ।
चिनी अब चिया राम्रो, बढी चिनी हालेकै राम्रो हुन्छ अरे क्या।
यत्रो माया खायो भने त म सहन सक्दिनँ नि,
अनि त्यहाँ
मर्छु नि म सुगर भएर।
सुगर भएर मर्दैन, डायबिटिज हुन्छ, तर म हस्पिटल लगिहाल्छु, त्यति साह्रो टेन्सन लिनु पर्दैन।
सुगर र डायबिटिज एउटै हो।
ल थर्ड चेक गरौँ।
यो चेक गरेँ ल मैले, चट लागिसकेको छ माथि।
यो चाहिँ कराईवाला चिया है।
कराई पनि झानेको चिया हो सर।
जानेर होला, नुनिलो नुनिलो पनि छ।
यिनले त्यसै परे यो के अरे धुलो जिरा पनि हाले होला नि
त्यस्तो होइन सर, माया चिया हो सर।
कराईमै पकाएर होला यस्तो भएको यो।
मिठो लागेन?
मिठो लागे नै भनौँ अब यो।
तिम्रो लागि भनेर झन् नयाँ तरिकाबाट बनाएको यो नयाँ चिया।
यसमा चाहिँ रङ पुगेन, सबै कुरा ठिक छ होइन।
यो फर्स्टवालामा।
रङ चाहिँ अलिक कडा हुनुपर्छ, भोलिदेखि विचार चोक है।
हस् हस्
अनि यसमा एकदम गुलियो, धेरै माया मिसायो क्या, यत्रो म सहन सक्दिनँ।
के फिदा भयो के चिया खाँदै?
फिदा होइन क्या, म त कस्तो
ढल्ला है ढल्ला
सिधा भएर
शब्दै भएन क्या तपाईँलाई व्यक्त गर्ने मेरो।
होइन, त्यति राम्रो भएछ
फिदा चाहिँ होइन, देखेर फिदा चाहिँ हुनु
होइन सर, फिदा भइसकेको छ।
ल यो फर्स्ट मन पऱ्यो। ल घट घट सट्टै हानिदिनु न त। ताली बजाऊ एकचोटि हाम्रो
माया हालेको थिएँ नि त मैले, माया बुझेछ माया।
एउटा जाओस् न त केही मायाको कुरा।
जाओस् मेरो लागि चिया लभर हो, यसो चियासँग मेल खाने।
हो तिमी बनौ मेरो रानी, म बन्छु तिम्रो राजा। हाम्रो बेमा यही दुईजना बाङ्गेहरूले हो बजाउने बाजा। बनौ मेरो रानी, म बन्छु तिम्रो राजा। हाम्रो बेमा यही दुईजना बाङ्गेहरूले हो बजाउने बाजा।
एकछिन फोकस सोल्टी नि, तिम्रो लागि माया हालेर बनाउँछु म अर्को नि मिठो खाजा। यति नै हो, thank you.
हुन्छ उङ्गा।
उसलाई मात्रै भनौँ नि, मलाई छैन।
तपाईँ दाजुभाइको कुरा लिँदिनुहुन्छ सिक्री नै।
ल ठिक छ, अब यसपछि हाम्रो डेटिङ राउन्ड हुन्छ है। अब सिरियस टक है, फेरि डेटिङ राउन्ड हुन्छ। रिङ्सा माथि जाऊ होइन।
सरस्वती पनि आउँछिन्, चिन्ता नगर, बुझ्यौ? अब म त तिम्रो पछि नै हुन्छु
मेरो पछि बल्ल अहिले आएर ठिक भन्नुभयो क्या, मेरो पछि जहिले
है। होइन, अब तिम्रो पछि किन लाग्छ भने तिमीले पैसा लिएर आउँछौ नि त, अनि त्यो पैसा फेरि मसँग आउँदैन त भने, त्यसको लागि म तिम्रो पछि हुन्छु, मसँग आउँदैन त भने, त्यसको लागि म तिम्रो पछि हुन्छु है।
दिमाग दिमाग। ल ठिक छ नि त, हुन्छ हुन्छ, हस्
ल म निस्किन्छु ल, तिमी अब अरूसँग डेट गर्दै गर, बुझ्यौ नि? मनी माइन्डेड गर्ल हो कि तिमी मनी माइन्डेड गर
हस् हस्, हुन्छ, राम्रो जानुहोस्, thank you.
है। म निस्क्यौँ ल, बेस्ट विसेस ल तिमीलाई, ल हस्।
हस्
मेरो नाम सञ्जित मगर हो है।
हजुर,
अनि म साटोबाटोमा बस्छु। अनि म 23 वर्ष पुगेँ। अनि म मेरो मिजूसँग पार्ट टाइम जब गर्छु अनि कलेज पनि पढ्छु। अनि अलिअलि के के पनि लेख्छु म शब्दहरू। मैले लेखेको छु त तिम्रो सुन्दरताको बारेमा, ब्युटीको बारेमा।
सुनौँ न त।
तिमी भइदेऊ मेरो आस, म हुन्छु तिम्रो सास। बाहिर धेरै जाडो छ, तिम्रो मुटुभित्र देऊ न मलाई बास। सात जुनीसम्म दिनेछु नि साथ, भाग्यले नगरेसम्म घात। म तिमीलाई माया गर्नु छोड्ने छैन जबसम्म पशुपतिमा नलगेसम्म मेरो लास।
वाउ, एकदम राम्रो।
कस्तो छ? राम्रो लाग्यो? डुब्नु देऊ मलाई तिम्रो आँखाभित्र, डुब्नु देऊ तिम्रो मलाई आँखाभित्र। मेरो हात समाउ तिमी खुसी हुन्छौ मसित। मेरो माया छ नि गङ्गा जल जस्तो पवित्र। मेरो मुटु चिरी हेर तिमी देख्छौ नि भित्र। अलिकति साइडमा हेर, देख्यौ त्यो चित्र?
ल दामी,
Congratulations, congratulations, great, successful person.
कस्तो राम्रो लाग्यो?
एकदम राम्रो।
म सञ्जीवको बारेमा केही भनिदिन्छु होइन। सञ्जीव मान्छे जति होइन अलिकति हावा टाइपको देखे पनि नि भित्रदेखि एकदम मनको सफा मान्छे है सञ्जीव होइन। अनि आमा बुवालाई एकदम मान्छ, मेन आमालाई है होइन। अडिसनमा आउँदाखेरि स्टोरी सुनाउँदै थियो होइन, मेरो आमाले त मलाई ज्यामी काम गरेर पनि हुर्कायो होइन, आफूले खाइ नखाइ पनि होइन हामीलाई पढाएको हो, लेखाएको हो होइन। उसलाई दाईलाई कसरी दुःख गरेर हुर्कायो त्यो स्टोरी सुन्दाखेरि मलाई चाहिँ एकदम नराम्रो लाग्यो। त्यही भएर जहिले पनि उसले आमा बुवालाई भगवानै मान्छ, आफ्नो चोइसभन्दा पनि आमा बुवाको चोइसलाई ठुलो मान्छ क्या। अनि यो कुरालाई चाहिँ म होइन उहाँको आमालाई पनि स्यालुट गर्छु है।
अनि हजुरको सुनाउनुहोस्।
मेरो नाम रिङ्सा हो, सुनिहाल्नुभयो।
हजुर?
मेरो नाम रिङ्सा हो, सुनिहाल्नुभयो।
अँ अँ
म चाहिँ झापा हो मेरो मेन घर चाहिँ। अहिले चाहिँ म यहीँ काठमाडौँमै बसिरहेको छु। यताउता जबसब गर्दै बसिरहेको छु।
अँ अनि बाहिर जाने प्लानहरू के छ?
मेरो बाहिर जाने प्लान चाहिँ छैन। बाहिर जाने भएको भए अस्ति म उडिसक्थेँ।
यस्तै राम्रो, दुवैजना अब यहाँ नेपालमा बसेर के गर्नुपर्छ हामी प्रगति।
गर्नुपर्छ। अन्त अनि तपाईँको चाहिँ योभन्दा अगाडिको रिलेसनहरू कस्तो थियो?
ए मेरो 11, 12मा थियो। अनि लाइक उसले मभन्दा बेटर पायो होइन, अनि मलाई अप्सनमा छोडिदियो। त्यही हो, केटा मान्छेको लाइफै त्यही त हुन्छ नि होइन?
तपाईँले चाहिँ अप्सनमा राखेको जस्तो छ।
र होइन होइन त्यस्तो होइन, मलाई चाहिँ राखेको।
तपाईँको यसो हेराइ बोलाइ हिँडाइहरू हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ राखेको केटी खेलाउँदै हिँड्ने टाइपको हुन्छ नि।
चञ्चले मान्छे, अब चञ्चले मान्छे हो नि त। अब म चञ्चलमा अब मान्छेको अब होइन पारै बेग्लै हुन्छ डिफ्रेन्ट अरूभन्दा होइन, त्यही भएर।
हजुर।
सञ्जीवलाई चाहिँ एउटा म सुझाव दिन चाहन्छु, पछि गएर काहीँ रिङ्सासँग बिहे भइहाल्यो भने सञ्जीवको कपाल चाहिँ काट्नुपर्छ जस्तो मलाई लाग्यो है। न रिङ्साले जब भुतल्न थाल्छ नि होइन, पुरै जगल्ला सगल्ला उखालिदिन्छ है। किन रिङ्साको पारा मैले देखाएको छु क्या, रिसायो भने खतरा रिसाउँछ। तर अलिकति आफ्नो आफ्नो हुन्छ पर्सनालिटी, अलिकति टप भएर आएको भए चाहिँ अलिकति अझै राम्रो हुन्थ्यो कि। तर फेरि त्योभन्दा पनि राम्रो ऊ जे छ त्यही भयो, त्यही बेस्ट हो है फेरि है। अनि यो डेट सकेपछि म के भन्छु भन्दाखेरि रिङ्सालाई 2 दिन कन्टिन्युसली 48 घन्टा सुतेर आयो हुन्छ, किनभने निन्द्रा पुगाउनु पर्यो। निन्द्रा नपुगेर हेर डेट पनि खल्लो भयो नि त।
तर मैले चाहिँ धोका दिएँ होइन, मैले धोका खाएको हो।
You can't keep getting away with it!
तर मैले चाहिँ धोका दिएँ होइन, मैले धोका खाएको हो।
ए भनेपछि मनमा पीडा छ।
पीडा, त्यही अब पीडा निभाउन आएको हो, तिमीलाई अब लिएर जान्छु नि त।
ए
अनि तिमीलाई कस्तो टाइपको केटा मनपर्छ नि?
मलाई चाहिँ मैले अघि भनिसकेको थिएँ होइन, मलाई होइन भन्दैछु म, सुन्नु न।
फेरि भन न सुनिदिउँ। अघि त सबैको अगाडि अब प्राइभेसीमा प्राइभेटमा।
मलाई चाहिँ एकदम चञ्चले चाहिँ नहोस्, मेरो चञ्चलता चाहिँ उसले सम्हालोस् क्या। उसको म आमा होइन नि त, उसको चञ्चलता सम्हाल्नलाई मलाई प्याम्पर गरोस्, मैले उसलाई गर्ने।
हस् हस्। अब यस्तो
तुमसे ना हो पाएगा, हमें तुम्हारे लक्षण बिल्कुल।
उसको म आमा होइन नि त, उसको चञ्चलता सम्हाल्नलाई मलाई प्याम्पर गरोस्, मैले उसलाई गर्ने होइन कि।
यस्तो अब बुढी भएपछि त आमा पनि बुढीमै हुन्छ, बहिनी दिदी पनि बुढीमै हुन्छ होइन। अब तिमी मेरो सब थोक भइदिनु पऱ्यो नि अब, होइन र?
त्यो त पऱ्यो कि तर
होइन, गाह्रो ठाउँमा म तिमीलाई सम्हाल्छु होइन, मलाई गाह्रो बेला तिमी सम्हाल होइन, हामी एकअर्काको हात समाऊँ होइन, त्यो टुक्राए त्यो बाटो होइन बनाएर अगाडि बढौँला। के छ र लाइफ?
हजुर।
तिम्रो बाबा मम्मीलाई चाहिँ कस्तो टाइपको मनपर्छ नि?
मेरो बाबा मम्मीलाई चाहिँ यस्तो कपाल सपाल पारेको, यस्तो झार्लाङ झुर्लुङ लुगा लगाएको बन्दै मन।
Here I come. Oh, here I come. Oh.
मेरो बाबा मम्मीलाई चाहिँ यस्तो कपाल सपाल पारेको, यस्तो झार्लाङ झुर्लुङ लुगा लगाएको बन्दै मन पराउनु।
म के थाहा भोलिदेखि नाइस बन्नु सक्छु कि जेन्टलम्यान टाई सुटमा?
मेरो मम्मी बाबा एकदम धार्मिक हुन्छ।
तिमीलाई म अब म एउटा कुरा भन्छु, नरिसाउ है, एउटा मात्र कुरा भन्छु। अब यो कपाल पाल्दैमा, यो ड्रेस यस्तो लाउँदैमा मान्छे के नराम्रो हुन्छ र? अब के थाहा टाइसाई सुट लाउने मान्छेले भित्र गोली हान्ला कि डिल गर्ला कि तिनीहरू राम्रो होइन। हामी सोसाइटीमा जे छ त्यही देखाइरहन्छ नराम्रो। तिमी आफै भन त, यसरी जज गर्नुहुन्छ कि मनले पहिला मेरो मन हेर न कति सफा छ अनि जज गर।
लङ एक्सप्लेनेसन, एकदम लामो।
सरी।
It's okay. अनि अरू भन्नु तपाईँको बारेमा, कति इन्कम कमाउनुहुन्छ?
अरू म
बड़ी अच्छी बात कही आप।
अरू
कति इन्कम कमाउनुहुन्छ?
म
अहिले पैसाले चल्ने संसार छ।
हो, पैसाले चल्ने संसार हो। मेरो इन्कम चाहिँ अब त्यो टोकेर हुँदैन। मेरो अब जति त्यो अब के अरे त्यो बिजनेसको त्यो हुन्छ नि अर्डर अनुसारको हुन्छ। कहिले फेरि 10,000को हुन्छ दिनमा, कहिले 5,000को, कहिले 15,000को। अब त्यो लुगा अब त्यो को कोले अर्डर गर्छ होइन, त्यही हो, लुगा अनुसारको हुन्छ। हाम्रो अनलाइन बिजनेस छ होइन, रेडी मिसन हो हाम्रो ब्रान्डको नाम। यो मेरो मिजुले र मैले खोले हो। पोखरामा ब्रान्ड छ अनि काठमाडौँमा पनि छ। पोखरामा चाहिँ मिजुले हेर्छ, यता चाहिँ म हेर्छु।
अनि अबको अगाडिको दिनहरू चाहिँ कसरी बिताउने सोचिराख्नु भएको छ?
तिम्रो हात समातेर खुसीले
त्यो त अभियसली त्यसरी नै हो कि अब हात समाएर मात्रै घुमेर घुमेर मात्रै त हुँदैन नि त।
लाइक अब फ्युचर प्लान होइन,
फ्युचर प्लान पनि होइन, like हुन्छ नि व्यवहारिक कुराहरू पनि हुन्छ नि त।
what व्यवहारिक।
सञ्जीवको एउटा राम्रो बानी अझै म भनिदिन्छु होइन, जो पनि केटीले सञ्जीवलाई पाउँछ नि, सञ्जीवले लाइफभरि चिट गर्न सक्दैन। यो चाहिँ मैले लेखेर दिन्छु। एकदम भित्रदेखि सोझो स्वभावको छ क्या, मनमा कुरै लुकाउन नसक्ने है। अब कति कुराहरू हुन्छ होइन, जुन कुरा उसले फेस गर्यो सानोदेखि पीडाहरू होइन, जसरी आमाले होइन दुःख गरेर उसलाई पढायो लेखायो हुर्कायो होइन, एउटा सबैको पीडा हुन्छ नि त। अनि आमाको दुःख एकदम बुझ्ने मान्छे है, जतिखेर पनि आमा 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 भन्दै बस्छ। त्यो चाहिँ राम्रो पक्ष हो मलाई जस्तो लाग्छ कि। भ्यालु बुझेको छ। एउटा जुनी पाएको छु, यो जुनीमा मैले आमालाई सारा खुसी दिन्छु, सारा संसार देखाउँछु। एउटा जुनी पाएको छु, यो जुनीमा मैले आमालाई सारा खुसी दिन्छु, सारा संसार देखाउँछु कि भोलि गएर आमा नहुँदा पनि रिग्रेट नहोस्, मैले आमाको लागि गरिनँ भनेर। त्यस्तो टाइपको सोच गर्छ क्या सञ्जीवले चाहिँ। आमा भनेपछि सारा संसार भुलिदिन्छ। तर पनि उमेर भयो, भुस्तिग्रे भइसकेको छ, पार्टनर त चाहियो, अनि पार्टनर चाहिँ बनाउनुपर्छ। सबै सधैँभरि आमाले त खोजेर त हुँदैन, के के गर्नु छोराछोरीको लागि होइन। अब जस सञ्जीवले चाहिँ पार्टनर बनाउनुपर्छ। दुइटाको केमिस्ट्री चाहिँ राम्रो भइरहेछ मलाई जस्तो लाग्छ है, यिनको चाहिँ मिल्ला जस्तो लाग्छ। तर पनि यस्तै त हो नि, जे सिकाएको छ त्यही बोलिन्छ भन्ने त हो नि। अलिक डेटिङमा चाहिँ मैले भने नि बोसका प्रायः जस्तो कन्टेस्टेन्टलाई चाहिँ टुपी पङ्खामा बाँध्नुपर्छ जस्तो मलाई लाग्यो क्या।
म हेर न आमा बाबाले म अब कति खुसी राख्छु होइन, आमा बाबाको चोइसमा म हिँडिरहेको। अनि म तिम्रो लागि होइन यता म
यहाँ आउने बेलामा आमा बुवालाई सोधेर आउनु भएको थियो, ए के भन्नुभयो त अनि बुवाले आइज भन्नुभयो?
राम्रो छानेर आइज जा भने तेरो म तिमीमा अब त्यो मन बसेर यता फर्क्यायो।
ए
चारजना रिजेक्ट गरेँ नि तिम्रो लागि भनेर होइन र? साँच्ची हो, चारजना रिजेक्ट गरे हो तिम्रो लागि,
मेरै लागि भनेर त होइन होला,
तिम्रो लागि।
मेरै लागि भनेर त होइन होला।
हस्, thank you.
Welcome.
एउटा केटी मान्छेको यो कुरा चाहिँ मलाई चित्त बुझ्दैन क्या। जब एउटा कसैले उनीहरूलाई एकदम साँचो माया गर्छन्, संसारै उही भन्ने ठान्छन् नि, त्यो बेला पत्याउँदैन। त्यो बेला चाहिँ होइन यसले मलाई माया गरेकै होइन भनेर तुल्याउँछन्। तर जसले प्ले गर्छ, झुटो माया गर्छ होइन, गलत सपनाहरू झुटो सपनाहरू देखाउँछ नि, त्यसलाई चाहिँ फेरि पत्याइरहेको हुन्छन् क्या। म केटी मान्छेलाई के भन्न चाहन्छु भने नि, तपाईँको मान्छेले तपाईँलाई कति माया गर्छ भनेर चेक गर्नु छ भने नि, पहिला सुरु उसले कतिको माया आफ्नो आमालाई गर्छ भनेर चेक गर्नुहोस् क्या। त्यहाँबाट सबै कुरा छर्लङ्गै हुन्छ। यदि उसले आफ्नो आमालाई आफूभन्दा बढी माया गर्छ भने नि, अवश्य तपाईँलाई पनि एक दिन आफूभन्दा बढी माया गर्छ। यो कुरामा चाहिँ ढुक्क हुनुहोस्।
बसेको ल
हुन्छ।
हुन्छ। हजुरको बारेमा सुनाउनु नि त मलाई पहिला।
मलाई मेरो बारेमा के सोध्नु?
हजुरलाई चाहिँ कस्तो केटा चाहिँ मनपर्छ तपाईँलाई चाहिँ?
एकदम म्याच्योर
म्याच्योरमा नि त हुन्छ नि, कस्तो खालको म्याच्योरनेस? अब एजले मात्र म्याच्योर कि हरेक कुरामा हुन्छ नि त,
हरेक कुरामा। एजले मात्र म्याच्योर त किन चाहियो र, मान्छेको मन नबुझेपछि।
त्यही भएर मान्छेको मन त म बुझिहाल्छु होइन, नबुझ्ने होइन। कुरा हुँदै जाँदाखेरि धेरै कुराहरू बुझिन्छ लाइफमा। तिमी पनि लाइफ पार्टनर खोज्न आएको यहाँ, म नि त्यही खोज्न त आएको होइन। सो बस्नुको रिजन त त्यही नै हो। अनि अब अगाडि आउने हुन्छ नि लाइफमा, पछि के गर्ने चाहिँ सोध्छ कि है, लाइफ पार्टनर यस्तो होस् र योमा चाहिँ यो चिज चाहिँ होस् मेरो लागि, ताकि म पछि गएर सक्सेस हुन सकोस् त्यो मान्छेसँग भन्ने के चाहिँ छ त्यसमा?
हरेक कुरामा सपोर्ट होस्,
प्रिन्सले जस एक जोर कोटले यो जुनी कटाउला जस्तो मलाई लाग्यो है। प्रिन्सले जस एक जोर कोटले यो जुनी कटाउला जस्तो मलाई लाग्यो है, होइन। फर्स्ट डेटमा पनि त्यही कोट होइन, बिहेमा पनि त्यही कोट लाउँछ जस्तो लाग्यो होइन। त्यस्तै पऱ्यो भने अब रिसेप्सनमा पनि त्यही कोट, अब हनीमुनमा पनि त्यही कोट, त्यस्तै पऱ्यो छोरा छोरीको बिहेमा पनि त्यही कोट लाउँछ जस्तो मलाई लाग्यो है।
जस्तो माया गरेर मात्र सपोर्ट त हुँदैन नि त, लाइक के कुरामा चाहिँ सपोर्ट?
हरेक कुरामा।
हरेक कुरा भन्नाले
मैले गर्ने हरेक, मैले एक कदम चाल्यो भने त्यो कुरामा पनि सपोर्ट होस् क्या।
कदम कदममा त साथ दिइहाल्छु नै। बिहे गर्छौ भने सात फेरा चाहिँ घुमाउन सकिन्छ नि होइन, गर्छ होइन। अनि त्यो भनेको चाहिँ आफ्नो सात जन्मसम्म साथ दिन्छु भन्छ अरे क्या, त्यो त्यति त म पनि गर्न सक्छु। अरू अरू के कुरामा चाहिँ साथ?
अरू
अब कदम कदममा त साथ नै भइहाल्यो।
मेरो चाहिँ घरमा दिदी र म दाजुभाइ छैन।
हजुर,
मेरो लागि चाहिँ एकदमै स्ट्यान्ड लिने मान्छे खोज्छु म चाहिँ।
स्ट्यान्ड त जहिले लिन्छु म।
यसो ल चटपटे खान जाऊँ भनेर आएकी जस्तो मलाई लाग्यो क्या।
कैसा कैसा फील हो रहा है?
अरे ऐसा लगा जैसे चिड़िया।
यसो ल चटपटे खान जाऊँ भनेर आएकी जस्तो मलाई लाग्यो क्या। चटपटे खाँदा जाँदा जाँदै जाँदा जाँदै सोमा आएको जस्तो मलाई फिल भयो कि बाटैबाट उठाएर ल्याए जस्तो होइन, त्यो चाहिँ लाग्यो। किनभने इन्ट्रेस्ट दिएर बोलेकै छैन। हेरौँ न, हुन त आफूलाई अपोजिट पार्टनर मन परेन भने होइन, ढुङ्गै फुटाए पनि होइन, टाउकै फुटाए पनि गफ त आउँदैन नि त, त्यो पनि हुनसक्छ। तर पनि हेरौँ, जे पनि हुनसक्छ।
अब तिमी मभन्दा ठुलो छौ, मभन्दा ठुलो स्ट्यान्ड त तिमी नै छौ।
टुल चढेर भए पनि लिनु पऱ्यो मेरो लागि स्ट्यान्ड चाहिँ। हिल लाएर हुन्छ कि टुल चढेर हुन्छ कि।
हिल लाउनु त पर्दैन मैले, तर तिमीले चाहिँ सानो हिल लाउनु पर्छ कि, मैले चाहिँ अलिकता हाइटै भएको सोच।
म त तपाईँको लागि फ्ल्याट चप्ली नै लाएर पनि हिँडिहाल्छु नि।
अफकोर्स त्यति भयो त पुग्यो। ठिक छ, तिम्रो दाइ पनि छैन रे, भाइ पनि छैन, तिम्रो घरको कान्छो हो तिमी, त्यसो भए कान्छो ज्वाइँ चाहिँ मै हो। कान्छो हो तिमी, त्यसो भए कान्छो ज्वाइँ चाहिँ मै हो। अफकोर्स त्यति चाहिँ डिजर्भ गर्छु नि म पनि, किन नगर्ने हो र लाइफमा।
प्रिन्सको बोली हेर्दाखेरि मलाई लाग्छ केटी पटाउनु सक्दैन जस्तो लाग्यो है। प्रिन्सको बोली हेर्दाखेरि मलाई लाग्छ केटी पटाउनु सक्दैन जस्तो लाग्यो है, होइन। यिनलाई त बाबुआमाले नै खोजिदिने होइन, मण्डपमा पनि राखिदिने, एउटा सिन्दुर मात्र लाउनलाई ठिक्क जस्तो लाग्यो क्या मलाई। त्यो बाहेक अरू काम यिनीबाट हुँदैन जस्तो लाग्यो।
अनि तपाईँको चाहिँ को को हुन्छ घरमा?
मसँग मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, अनि एउटा भाइ छ, अनि एउटा सिस्टर बहिनी छ मेरो चाहिँ। अनि मेरो चाहिँ स्टेप मम हो, अनि टिचर एज वेल एज बाबा चाहिँ बिजनेस गर्नुहुन्छ, अनि म चाहिँ काम गर्छु, केटी बेच्ने,
कस्तो काम? के गर्ने?
शर्म आनी चाहिए तुम लोगों को, शर्म आनी चाहिए।
केटी बेच्ने, केटी बेच्ने भन्नाले
कस्तो काम? के गर्ने?
जस्तै केटी बेच्ने भने होइन, तिमी सक भयो क्या,
ए बाबा हाँसेको हेर, किच्च दाँत देखाएर एउटा केटीसँग डेटमा आइरहेको छ। केटीले सोध्छ के काम गर्छौ भनेर, अनि म चाहिँ केटी बेच्ने काम गर्छु भनेर भन्छ। अनि कोही केटी पटिन्छ त? मैले भने नि यिनलाई, यिनको टुप्पी एउटा पङ्खामा बाँधेर एक हप्ता यिनलाई डेटिङको ट्रेनिङ दिनुपर्छ जस्तो मलाई लाग्यो क्या। अनि को केटी इम्प्रेस हुन्छ त होइन? कामै केटी बेच्ने गरेपछि यो दलाल रहेछ, ठग रहेछ, कुन दिन जाकिन्छ भन्ने हुन्छ नि त। यसरी इम्प्रेस हुँदैन। म प्रिन्सलाई यही भन्छु है,
शब्दै गलत छान्नुभयो तपाईँले।
प्याजेन्ट गराउँछु कि। केटी बेच्नुको अर्थ भन्नाले तिमीले बुझेनौ, तिमीले एक्कासी त्यो उमा सोच्यो होला, भास्टमा सोच्यो होला। केटी बेच्नु भनेको जस्तै म प्याजेन्ट गराउँछु, ब्युटी प्याजेन्ट, त्यसमा विनरहरू हुन्छ नि त, अनि तिनीहरूलाई एउटा भविष्य दिनु भनेको त त्यस्तै जस्तो भन्दा नि त नमिल्ने होला, तर मैले त्यो चाहिँ भने भविष्य दिन्छु, बेच्छु पो भने त मैले त नि
भविष्य दिन्छु भन्दा अलग्गै दिन्छु, त्यो त केटी बेच्छु डाइरेक्ट, त्यो त कहाँको उयो जस्तो भयो त अनि।
होइन, त्यस्तो बेच्नु त बेच्दैन, त्यो नि लाइक त्यसमै काम गर्छु, ब्युटी प्याजेन्ट रिलेटेड कामहरू गर्छु। त्यो
कति छ इन्कम?
इन्कम त छ, तिमीलाई पाल्न सक्ने चाहिँ छ भनौँ न, तिमीलाई, आफ्नो बाबुआमालाई, मेरो फ्यामिलीलाई र आउने छोराछोरीलाई
मलाई मात्र पाल्न सक्ने छ, पालेर खान लाउनु दिएर मात्र त पुग्दैन नि।
अफकोर्स राम्रो एजुकेसन दिन सक्छु होइन, राम्रो अब चाहेको हरेक कुराहरू इच्छा पुरा गर्न सक्छु, त्यो चाहिँ क्यापेसिटी छ ममा। अनि त्यति भए चाहिँ लाइफ सजिलै कटिहाल्छ। भन्छ नि त मान्छेले क्या, दुःख आयो रे क्या, दुःख आयो भन्दैमा आत्तिनु चाहिँ कहिले हुँदैन क्या।
Congratulations, great, successful,
भन्छ नि त मान्छेले क्या, दुःख आयो रे क्या, दुःख आयो भन्दैमा आत्तिनु चाहिँ कहिले हुँदैन क्या। तर मलाई चाहिँ के लाग्छ भने दुःख आयो ठिक छ, let be, तर त्यो दुःखले एउटा नयाँ पाठ सिकाउँछ क्या जिन्दगीमा मलाई चाहिँ। सो म त्यो कुरालाई दुःख आयो भनेर टेन्सन चाहिँ हुँदैन। तिम्रो लागि चाहिँ पास्ट कुराले कति म्याटर गर्छ र?
मेरो लागि चाहिँ गर्दैन, पास्टले केही पनि म्याटर गर्दैन।
पास्टले कुनै म्याटर गर्दैन होइन,
प्रेजेन्टमा अगाडि बढिसकेको भने पास्टले कहिले पनि म्याटर गर्दैन।
पास्टले कुनै कुरा डिटरमाइन गर्दैन। तिम्रो पास्ट सुनाउन मिल्छ भने सुनाऊ।
मेरो पास्ट चाहिँ कस्तो छ भने म तेक्वान्दो प्लेयर पनि हो,
हजुर।
कति बोरिङ बोलेको क्या। त्यो हुन्छ नि शब्दहरू हुन्छ नि त। हामीहरू कस्तो हुन्छ भने डेट बस्दाखेरि इम्प्रेस गर्न खोज्छ होइन, उसले डिप्रेस भइसकेको छ क्या होइन। केटीमा अलिकति एक्सप्रेसिभ मात्रै नभएको होइन, नभए ठिक छ, एउटा केटीको भर्सनबाट ठिक छ। केटा चाहिँ अलिकति वर्कआउट गर्नुपर्छ आफूमा होइन। जे होस् यिनलाई चाहिँ मैले कलङ्कीको होर्डिङ बनाइ यिनको फोटो टाँसेर केटी चाहियो भनेर राख्नुपर्छ जस्तो मलाई लाग्छ। यिनलाई चाहिँ मैले कलङ्कीको होर्डिङ बनाइ यिनको फोटो टाँसेर केटी चाहियो भनेर राख्नुपर्छ जस्तो मलाई लाग्यो। यो पाराले है, यो बोलीले चाहिँ मलाई बोर लागिसक्यो।
मैले सिकाइरहेको थिएँ त्यति बेलै। अब हाम्रो कनेक्सन भयो, अन्त अब त्यतिकै त्यतिकै अब मनमुटावहरू हुन थाल्यो अनि झगडा पऱ्यो।
ए अब तिमी चाहिँ
अनि त्यसले गर्दा मैले छोडेँ, गेम पनि छोडेँ होइन। अनि अहिले यहाँ छु।
प्रिन्सको स्टोरी मलाई थाहा छ होइन, प्रिन्सको एकदम भावुक स्टोरी छ, इमोसनल एकदम खतरा छ कि स्टोरी। तर किन उसले यो डेटमा नभनेको म भन्छु क्या होइन। आफू को भनेर त चिनाउनु त पऱ्यो नि त, वायात वायात कुरा गरेर बसिरहेको छ। अनि यो कुरा चाहिँ अलि मलाई प्रिन्सको चाहिँ अलि मन परेन है। अनि दुःख गर्ने केटा हो, पार्टनर पाए पनि हुन्थ्यो भन्ने मेरो आश, तर खै अब हेरौँ के हुन्छ।
माया
कुनै कुरा त्याग पनि गर्नुपर्छ क्या मायामा, त्यो कुरा
great, successful person.
कुनै कुरा त्याग पनि गर्नुपर्छ क्या मायामा, त्यो कुरा थाहा छ?
त्यो मायाले आफै गर्छ भने त्यो अलग कुरा हो, त्यो तपाईँले मलाई गर्न लाउँदै हुन्छ भने त्यो हुँदैन।
गर्न लाउन त कसले लाउँछ र होइन, कुनै कुरामा त्याग हुन्छ नि त।
अनि के त्याग्छौ भनेको त्यो दिएको हो नि त प्रेसर।
मैले कुनै कुराहरू चाहिँ चित्त नबुझ्ला अरे क्या, तिमीलाई मेरो नबुझ्ला, भर्खर भेटेको त हामी 10 मिनट पनि भएन नि त, तर भेट्दै जाँदा एउटा कुरा कुनै मन पर्न सक्छ, सबैलाई सबै कुरा मनपर्छ भन्ने छ त।
हस्, thank you.
Hello, सर्वप्रथम त धन्यवाद तिमीलाई मलाई बुझ्ने मौका दिएकोमा है। भन, तिमीलाई कस्तो खालको पार्टनर चाहिएको छ?
मलाई चाहिँ एकदम तपाईँको अपोजिट।
कस्तो मेरो
अच्छा, ठीक है।
तपाईँको अपोजिट।
अपोजिट भन्नाले कस्तो?
सबै कुरा अलग।
कस्तो पहिला बुझिसकेपछि हुन्छ नि त, कस्तो अपोजिट भन्नाले तिमीले मलाई बुझेकै छैन, देखेको भरमा कसरी अपोजिट हुन्छ?
त्यस्तै।
कस्तो त्यस्तै भन्नाले अनि अलिक खुलेर भन न, किन तिमीलाई खुलेर बोल्न डर लाग्छ क्या?
जो मान्छेले रिङ्सालाई पाउँछ नि त्यो मान्छे एकदम भाग्यमानी हुन्छ क्या। बिहान आउँदा टुथब्रसमा टुथपेस्ट लिएर आइरहेको थिएँ, अनि के भयो किन यसरी लिएर आएको भन्दाखेरि सर घरमा पानी नै सक्यो त्यही भएर यतै लिएर आएको भनेर। अब हेर्नु त कति फुर्माइस गर्न जानेको मान्छे क्या, मतलब एकदम बचाउ गर्न जानेको मान्छे क्या, एउटा टुथपेस्ट पनि फाल्न सकिनँ क्या। भनेपछि घर घरि कति मजाले खान्छ, एक एक रुपियाँ एक एक कण बचाउँछ क्या। यस्तै चाहिँ चाहिन्छ नि केटा मान्छेलाई होइन। उहाँदेखि यहाँसम्म हातमा होइन बाइक पछाडि बसेर होइन टुथब्रसै लिएर आएछ कि फेरि। यतिसम्मको चाहिँ केटी हुनुपर्छ है फेरि।
खुलेर बोल्नै आउँदैन हौ, डर लाग्छ भने बिर्सिसकेँ मैले।
हो र? अनि तिमीले कस्तो खालको डिजर्भ गर्छौ? त्यसपछिको मैले नि यस्तो, म यस्तो छु, यो काबिलमा छु।
म त एकदम राम्रो खालको डिजर्भ गर्छु जस्तो लाग्छ मलाई।
राम्रोमा कस्तो खालको राम्रो? राम्रोमा पनि धेरै प्रकारको हुन्छ नि त होइन, कुन टाइपको कस्तो
राम्रो राम्रो हुन्छ नि, त्यसमा कस्तो प्रकार हुन्छ र?
धेरै हुन्छ नि, सबै गुण एउटै मान्छेमा हुँदैन नि त होइन, कति गुणहरू कमी हुन्छ।
सबै गुण चाहिए पनि छैन नि त।
अन्त कस्तो गुण भएको, कस्तो खालको भन न।
सर्वगुण सम्पन्न 32 गुणले युक्त।
दुईजनाले बोलेको सुन्दाखेरि नि मलाई यिनीहरू गुच्चा खेल्ने डिसाइड गरे जस्तो मलाई लाग्यो। दुईजनाले बोलेको सुन्दाखेरि नि मलाई यिनीहरू गुच्चा खेल्ने डिसाइड गरे जस्तो मलाई लाग्यो क्या। यो दुलोमा पिलाउँ कि होइन, यो दुलोमा पिलाउँ कि होइन, यसरी हात अगाडि बढाउँ कि एक भित्ता लिउँ कि नलिउँ भन्ने यसो डिस्कस गर्न लाग्यो क्या। दुईजना बोरिङ क्या, एनर्जी नै छैन हुन्छ नि। डेट गर्दाखेरि अलिक एनर्जी, अलिक चार्मिङ, भर्खर फर्स्ट टाइम देख्दैछु होइन, हुन्छ नि, एकअर्कामा इन्ट्रेस्टै देखाएको छैनन्। अनि यहाँ रिङ्सा रातभरि सुतेको छैन, हेर आँखामा एकदम अनिलोपन देखिरहेको छ क्या होइन। भने नि पक्कै पनि राति पानी आएको होला अनि थाप्न भनेर उठेको हुनुपर्छ होइन, त्यही भएर निन्द्रा डिस्टर्ब भएको हुनुपर्छ है जहाँसम्म मलाई लाग्छ।
32 गुणले युक्त त म पनि छु छन त होइन। अब त्यसमा तिमीलाई कतिवटा गुणहरू ठिक लाग्दैन, के लाग्छ त्यो त तिमीले बुझ्ने हो होइन, तिमीलाई मैले बुझ्ने हो। अनि तिम्रो हबी के छ?
मेरो त्यस्तो खासै केही छैन।
केही छैन? के खाने, बस्ने, सुत्ने
अँ, त्यही हो मेरोमा पनि।
यति मात्र हो?
अँ।
हो र होइन होला?
हो।
अरू केही गर्न इन्ट्रेस्ट छैन?
छैन।
हो र? बिहेमा मात्रै इन्ट्रेस्ट हो अब?
अँ।
डाइरेक्ट बिहे गर्ने, हनीमुन जाने, दुई चारवटा बच्चा जन्माउने, बस्ने।
एकदम। हनीमुन पनि जानु पर्दैन।
यो केटाले खुट्टा हल्लाएको देख्दाखेरि पहिला गिटीगुटी काम गर्थ्यो कि जस्तो मलाई लागिसक्यो है। ख्याट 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 हेरौँ त तल अलिकति जोस्। यस्तो चाहिँ कुन बेला हुन्छ थाहा छ? एक्साइटेड भएको बेला हुन्छ कि मान्छे होइन, हल्ला हल्लै छ हेर्नु त, एक्साइटमेन्टले त्यो हल्ला हो।
ए घरमै बस्ने, बच्चा जन्माउने, बस्ने, त्यति हो, बच्चा खेलाउने, बस्ने हो र?
अँ।
अनि भनेपछि त त्यसो भए तिम्रो लागि त मैले केही गर्नै परेन, म यतिकै पर्फेक्ट छु।
होइन नि, बुझ्नु पर्यो नि त।
अनि तिमीलाई कस्तो चाहिन्छ अन्त बुझ्नलाई चाहिँ पहिला
अब तपाईँ भन्नु न, तपाईँको के छ? तपाईँको आफ्नो क्वालिटी त मलाई भन्दा त बेटर तपाईँलाई थाहा होला नि त।
मलाई त मेरो क्वालिटीमा त सबै राम्रो लाग्छ होइन। सर्वप्रथम अब तिमीले खोजेकोमा कस्तोमा छ होइन, तिमीले खोजेकोमा कमी कमजोरी के छ त्यो म आफै छुट्याउँछु। पहिला तिमी भन कस्तो खालको चाहिएको छ, मैले त्यो चाहिँ भन्न खोजेको क्या तिमीलाई। तिमीले अब आफ्नो हुनेवाला श्रीमान होइन कस्तो टाइपको चाहिँ भइदियो हुन्थ्यो भन्थ्यो?
चार रक्सी मासु मांस केही नखाने भइदियो हुन्थ्यो जस्तो लाग्छ।
जाँड रक्सी माछा मासु केही नखाने हो, म त्यो पनि ट्राई गरौँला होइन बिस्तारै, पहिला अहिले बुझ्दैछु।
हजुर।
अनि तिम्रो त्यो स्माइल देखेर होइन तिमीलाई म एउटा लाइन भन्नु मन लाग्यो क्या, भनौँ
खुट्टा नहल्लाइ भन्दा पनि सुन्न सक्छु, राम्रो होइन त पनि।
होइन? मलाई यो मेरो यो खुट्टा हल्लाउने बानी छ क्या, मेरो यो बानी नै छ होइन, यो बिस्तारै चेन्ज गरौँला तिमीलाई राम्रो लागेन भने। आजबाट म प्रेमको सुरुवातमा छु, तिम्रो मन्द मुस्कान र तिम्रो बातमा छु, जस्तो बनाऊ जस्तो चाहन्छु म तिम्रो हातमा छु, तिमी मलाई माया देऊ तिम्रो म दुःखको साथमा छु। आजबाट म प्रेमको सुरुवातमा छु, तिम्रो मन्द मुस्कान र तिम्रो बातमा छु, जस्तो बनाऊ जस्तो चाहन्छु म तिम्रो हातमा छु, तिमी मलाई माया देऊ तिम्रो म दुःखको साथमा छु।
दामी।
यत्रो लाइन लेखेर आएछ पब्लिकले, केटीमा नो रियाक्सन के। भन्न खोजेको मतलब एउटा केटीमा होइन, जब उसले एउटा केटामा इन्ट्रेस्ट देखाउँदैन नि एउटा केटीले, त्यसको जतिसुकै प्रयास गरे पनि नि त्यो केटी आफ्नो बनाउन सक्दैन क्या होइन।
टाउकै ठोके पनि त्यो केटी आफ्नो बनाउन सक्दैन, यो चाहिँ बुझिन्छ क्या। अनि पब्लिकको कुरा सुन्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो सोमा आउँदाखेरि चाहिँ एउटा कापीभरि चाहिँ लाइन लेखेर ल्याएको रहेछ क्या, जसरी पनि माया पाउँछ नि त, पटाउँछ नि त। अब हेरौँ त्यो पब्लिकले सक्छ कि सक्दैन है पटाउन।
अनि म चाहिँ त्यसैको बिजनेस गर्छु होइन, अघि नै मैले भनेको थिएँ तिमी अहिले उडाउने टाइपको यताउति भन्यो होइन। मलाई चाहिँ अब बिजनेस सँगसँगै मलाई सँगसँगै मेरो फ्यामिली नै सम्हाल्ने टाइपको चाहिएको हो। अनि त्यसमा तिमी कतिको समर्थ छौ, कतिको सक्छौ जस्तो लाग्छ
एकदम सक्छु जस्तो लाग्छ। म पनि दुःख गरेरै आएको मान्छे हो।
हो?
बोली अलिक ठाडो भाषा भए पनि हाम्रो पूर्वतिर अब प्रायः ठाडै भाषा जान्छ। एकदम।
अनि बोली ठाडो नरमले भन्दा नि शब्द के बोल्यो भन्नेमा फरक पर्छ होइन। शब्द राम्रो बोल्नु पऱ्यो, बोली ठाडो भयो भने नरम भयो भने केही फरक पर्दैन।
पब्लिकलाई देखेर केटी निदाउन थालिसक्यो है होइन, अनि यिनीहरूको डेट देखेर म निदाउन थालिसकेँ होइन। केटीमा जाँगर छैन, हुन्छ नि पुरै टिल्लको तालमा, फेरि खाँदैन है। रिङ्साको एउटा बानी चाहिँ राम्रो छ, जाँड रक्सी भनेपछि हेर्दा पनि हेर्दैन है। अनि पब्लिकको चाहिँ यो कुरामा मलाई थाहा भएन, तर एकदम अनइन्ट्रेस्टेड क्या, झ्याउ लाग्दो क्या। तर पनि हेरौँ न, पहिला सुरुमा त बोरिङै हुन्छ नि, बोल्न आउँदैन नि त कसैलाई।
हुन्छ नि, केही मैले बुझ्नुपर्छ जस्तो लाग्ने केही छ भने।
पास्टको कुरा भन्यो तिमीले, त्यस्तो पास्टको तिमीले त्यस्तो सिरियसै बुझ्नुपर्ने टाइपको पछि गएर त्यसले अप्ठ्यारो पार्ने टाइपको केही पनि छैन। अनि त्यो अब बुझिराख्नुपर्छ भन्ने पनि छैन होला जस्तो लाग्छ मलाई होइन। किनकि त्यसले भोलि भविष्यमा आएर कुनै पनि दखल पुर्याउँदैन भने त्यो पास्ट कोट्याएर काम पनि छैन, किन कोट्याइराख्ने हो र होइन। मेरो त्यस्तो पास्टहरूले पछि भविष्यमा कुनै पनि दखल दिँदैन। तिम्रो कुनै त्यस्तो छ?
अरू के भन्नुपर्ने छ?
मलाई त अब बुझ्दैछु, अब ठिक मलाई राम्रै लागेको छ। त्यो फर्क्यो तिमीसँग अघि फर्क्यो, त्यसपछि तिमीसँग राम्रै कुराहरू हुन्छ, भाइस मिल्छ जस्तो पनि लागेको थियो होइन। बोली छुच्चो टाइपको भए पनि बुझ्ने टाइपको छौ जस्तो लागेको थियो। Okay, thank you.
यसो निन्द्रा भगाउने दबाई छ कि छैन? पाउँछ? यसो निन्द्रा भगाउने दबाई छ कि छैन? पाउँछ कि पाउँदैन मार्केटमा? तिमीहरूको डेट देखेर मलाई निन्द्रा लागिसक्यो। के बोल्या क्या त्यो आधै पाधै कुराहरू, यस्तो पनि हुन्छ। ऊ आयो अर्को महानुभावहरू, बाफ्रे कसम भने तिमीहरूको म तलबाट हेर्दै थिएँ, यस्तो बोर लाग्यो नि।
आमै
हल्का अलिक चाहियो नि केटी पटाउने खुबी छैन, केही छैन तिमीहरूमा। बरु मुसा मार्ने जब दियो भने तिमीहरूले मजाले गर्छ जस्तो लाग्यो क्या।
शर्म आनी चाहिए तुम लोगों को, शर्म आनी चाहिए।
बरु मुसा मार्ने जब दियो भने तिमीहरूले मजाले गर्छ जस्तो लाग्यो क्या। होइन कति बोल्या यो मान्छे, यो मान्छे अब बोल्या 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 बोल्या। हाइट त जे होस् दुई भित्ता ठुलै रहेछ अरू तिनजनाभन्दा जस्तो लाग्यो मलाई। अलिक म यहाँ बस्नु है। अब के कुरा भन्छु भन्दाखेरि नि मैले, हाम्रो जीवनमा कोही पनि भ्यालु छैन क्या होइन। कसैले हामीलाई त्यति धेरै भ्यालु गर्दैनन् क्या, जबसम्म हामी उनीहरूको युजमा आउन सक्दैनौँ। यदि हामी कसैको युजमा आउन सक्दैनौँ भने नि सोचौँ कि हामी युजलेस छौँ क्या। यदि हामी कसैको युजमा आउन सक्दैनौँ भने नि सोचौँ कि हामी युजलेस छौँ क्या। संसारमा जो पनि मान्छेले एकले अर्कालाई युज गर्ने खोज्छन् क्या, जब युज गर्न खोज्दैनन् कसैले तिमीलाई भने नि हामी युजलेस छौँ, यति कुरा बुझ्नु है। ठिक छ रिङ्सा, तिनजनासँग डेट भयो, कस्तो भयो? राम्रै भयो?
राम्रै भयो
निन्द्रा त लागेन?
अलिअलि।
लागेको थियो निन्द्रा। अनि केटाहरू कस्तो भयो डेट? तिन राम्रै भयो?
राम्रै हो, ठिकै।
ठिक छ, यो सेलेक्सन राउन्डको बसको लास्ट एपिसोड हो, त्यसपछि the real बसको एपिसोड सुरु हुन्छ त्यसपछि, किनभने कपाल नभइकन सुरु हुँदैन, बुझ्यौ नि। त्यही भएर कपाल बनाउँदाखेरि अलिक गाह्रो भयो मलाई। ल म टाइम वेस्ट गर्दिनँ रिङ्सा है। अब आज जो सेलेक्ट हुन्छन् ठिकै छन्, सेलेक्ट नभएकाहरू अर्कोचोटि फेरि अलिक दमदार प्रस्तुति लिएर केटी पटाउन सक्ने योग्य भएर आउनु, बुझ्यो नि। कपालमा जेल, मुखमा फाउन्डेसनमा दलेर हुँदैन, ऊ हाँस्छ, अलिकति दमदार भएर आउनु पर्यो है। ल रिङ्सा, टाइम वेस्ट नगरौँ। तिनजना मध्ये पब्लिक, प्रिन्स,
सञ्जीव।
सञ्जीव को चाहिँ मन पर्यो?
ढुकढुक ढुकढुक भएको त छैन नि।
बेग्लो भइरहेको छ नि।
सञ्जीव
के
चुज गर्न चाहे,
सञ्जीवलाई? ल ताली बजाऊ।
Congratulation, congratulation, great, successful person.
Choose गर्न चाहे।
सञ्जीवलाई ल ताली बजाऊ।
Thank you.
के भन्नुहुन्छ सञ्जीव?
म खुसी भएँ सर। अनि सर अनि नत्र आउट हुने आउट हुँदो रहेछ होइन, उसले मलाई बचायो आउट हुनुभयो र होइन। अब हामी मिलेर आफ्नो संसार दामी बनाउनुपर्छ।
हो, कहाँ बनाउनु त्यो संसार? कहाँ संसार बनाउनु?
हाम्रो अब
चन्द्रमातिर त होइन नि।
होइन होइन, मेरो गाउँको जग्गातिर
ए धरतीमै हो नि। ए ल,
ल एकछिन सञ्जीव उभिनु, कस्तो देखिन्छ हेर्नु मन लाग्यो।
हाइट त बराबर छ जस्तो छ उसको मेरो।
हो, आहा कस्तो राम्रो कपाल जोडी भन्थ्यो नि के अरे उता स्वर्गमा मात्रै होइन क्या, माथि लेखेको मात्रै हुँदैन जोडी, जोडी बसमा पनि आएर भन्छ क्या है। हल्का दुई भित्ता बढाउनु पऱ्यो अब।
उसले चाहिँ हिलाउनु छोड्नु पऱ्यो ठ्याक्क हुन्छ।
कम्प्लेन खाने गर न तिमी चाहिँ,
हिल त लाएकै छैन उसले।
हो ठिक छैन मेरो हाइट तिम्रो लागि उनीहरूभन्दा त उनीहरू हाइट यस्तो हुन्थ्यो होला कति न।
कम्प्लेन। छैन नि,
ल के भन्नु मन छ प्रिन्स
के छैन सर, मलाई त भन्न मन नै छैन। I have no word, के पनि छैन मसँग त्यस्तो भन्नलाई नि।
है? अनि हाम्रो पब्लिक
हजुर सर,
के भन्न मन छ?
ठिक छ, ऊभन्दा अझै बेटर पाउँछु कि अझै आश छ, अझै
पाउनुहुन्छ अवश्य।
ए पाउँछु भन्ने आश छ मलाई पनि।
अनि सबैजना एक से एक बेस्ट हुन्छन् होइन, कोसँग मिल्ने नमिल्ने भन्ने कुरा हुन्छ क्या होइन। कहिलेकाहीँ हामीले देख्छौँ कति नसुहाएको जोडी बजारमा देख्छौँ, हामीलाई के लाग्छ भने उनीहरूको जोडी कस्तो नसुहाएको जस्तो लाग्छ, तर उनीहरूको मन कति मिलिरहेको हुन्छ त्यो हामीले देख्न सक्दैनौँ क्या। उनीहरू कति खुसी हुन्छ त्यो हामीले देख्न सक्दैनौँ क्या। मान्छेले फेरि आँखाले देखेको हिसाबमा मिलाउँछन् क्या जोडी, आँखाले देखेको होइन, मनको हिसाबमा मिलाउनुपर्छ जोडी। जिन्दगी जहिले पनि सक्सेसफुल हुन्छ, जिन्दगी जहिले पनि खुसी भइन्छ होइन। अब के थाहा त, मैले अघि पनि भनेँ नि, हाम्रो हाइट नमिल्ला होइन, हाम्रो मन नमिल्ला, केही छैन। बाहिर अवश्य पनि कोही न कोही पर्खिरहेको हुन्छ प्रिन्सको लागि अनि हाम्रो प्रिन्स के अरे पब्लिकको लागि है। बाहिर जे होस् कोही न कोही त पर्खेर बसिरहेको होला होइन, यो चाहिँ मेरो सपनाको राजकुमार हो भनेर। एउटा केटीको लागि त्यति धेरै गर्नु पर्दैन कि कसो होइन।
हो एकदम।
दुईजना खुसी छौ, एकजना हात समातेको हेरौँ न त, मलाई हेर्न मन लाग्यो कस्तो
सर मलाई लाज लाग्छ सर।
तेरो यो चुरी पुरी हम तो आपको ही देख रहे हैं, हम किसी को नहीं।
हात समातेको हेरौँ न त, मलाई हेर्न मन लाग्यो कस्तो लाज लाग्छ भने अहिलेसम्म हात समात्छ नि केटीको।
सर मलाई लाज लाग्छ सर। हजुर अँ सर ओ ल ल ल ल ल
एकैचोटि ढालिदिन्छु अहिले, यत्रो दुइटा छोडी छोडी यत्रो छ उयो गरिरहेको छ अहिले, यस्तो गरेर थाहा पाउने।
ल
ल
ल
खुसी छ जिन्दगीको फर्स्ट गर्लफ्रेन्ड होला हो। ल जिन्दगीको फर्स्ट गर्लफ्रेन्ड होला होइन,
ल
हजुर हो सर।
फर्स्ट गर्लफ्रेन्ड होला हो। आमामा, अब घरमा गएर के भन्ने
घरमा हेर्नु मम्मी, तपाईँलाई पनि माया गर्ने होइन, तपाईँको अर्को छोरी आयो घरमा, बुहारी होइन छोरी आयो।
हो? अनि अर्को छोरीले एक हप्तामा छोडेर गयो
हजुर म फकाएर ल्याउँछु सर।
भने, यस्तो हुनुपर्छ मान्छे।
माया प्रेममा सर त्यो झगडा भइरहेको छ क्या, माया प्रेममा झगडा भनेको त्यो अब एकछिन त्यो पराल बलाए जस्तै हो कि सर, एकछिनमा पराल बलेर सकिन्छ नि। हो केटीको रिस पनि एकछिनमा सकिने हो कि सर, त्यो आफूले त्यो एक्सप्लेन गर्नु नसकेसम्म।
ल अब
Congratulation, great, successful person.
म धेरै बोल्दिनँ, ल दुईजना अब जाउँ बाहिर जाउँ। अब हाम्रो the boss start हुन्छ, बुझ्यौ नि? ताली बजाऊ एकचोटि। ल जाऊ जाऊ, यिनीहरू फेरि अहिले रुन थाल्छन्।
ल,
हस्
केही भन्न मन छ रिङ्सालाई?
तपाईँहरू पनि आफ्नो अब लाइफ पार्टनर खोज्नु होला, यहाँ नभेटे पनि बाहिर राम्रै भेटिन्छ। अनि सरी भन्नु पऱ्यो अब।
ओके।
सरी त भन्नु।
हस्, अब हामी चाहिँ घरतिर जाउँ ल।